यो हो च्यानल आरआर ब्युटिफुल फेथ, सबैको लागि नयाँ आशा।
ख्रीष्ट येशूको नाउँमा यहाँहरू बाइबल अनलाइन क्लासमा उपस्थित हुनुभएका, आज थपिएर आउनुभएका सबैलाई ताजा जय मसीह। अनि हाम्रो दुई संयोजक महोदयलाई पनि मैले फेरि एकपल्ट धन्यवाद भन्नुपर्छ र हामीलाई आज सहयोग दिनुहुने हाम्रो पास्टर रोबिन छेत्रीज्यू पनि म देख्दैछु, अनि पास्टर दिसोन लेप्चा पनि देख्दैछु, पास्टर डिके सेवा पनि देख्दैछु, अनि र अरू धेरैलाई म देखिराखेको छु, सबैको नाम अहिले काट्दिनँ। सबैलाई एकपल्ट म आदरपूर्वक यहाँहरूलाई सम्मान जनाउँदै म विशेष गरिकन मेरो टपिकमा गइहाल्छु, किनभने छोटो अवधिभित्र मैले धेरै कुरा सिद्ध्याउनु पर्नेछ। त मसँग अहिले भर्खर मैले आफैले कोरेको यहाँ एउटा नक्सा छ, तपाईँले देख्न सक्नुहुन्न। भर्खर यहीँ बस्दा बस्दै कोरेको एउटा नक्सा छ। अनि यहाँ आठवटा अङ्गको नामहरू छ। यहाँ आठवटा अङ्गको नाम छ। पहिलो अङ्गको नाम आँखा छ, दोस्रो अङ्गको नाम हात छ, तेस्रो अङ्गको नाम मुख छ, अनि चौथो अङ्गको नाम खुट्टा छ, र पाँचौँ अङ्गको नाम मुटु छ, छैटौँ अङ्गको नाम घुँडा छ, र सातौँ अङ्गको नाम प्राण छ। अनि प्राणलाई चाहिँ मैले नक्सा बनाइन, प्राणको नक्सा हुँदैन। त्यसले गर्दाखेरि अन्तिम नक्सा मैले काँध अर्थात् कुम सोल्डर बनाएको छु। आठवटा कुराहरू मध्येमा दुईटा हिजो हामी हेरिसकेका छौँ। क्रिस्चियन लिडरसिपलाई हामीले एउटा देहको, एउटा शरीरको अङ्गसँग तुलना गर्दै गर्दाखेरि हिजो हामीले सुन्दै थियौँ कि परमेश्वरले हामीलाई लिड गर्नको लागि, अगुवाई गर्नको लागि पृथ्वीमा पठाउनु भएको छ। तर सुरुवातमा हामी अगुवा थिएनौँ, हामी पनि साधारण विश्वासी मात्रै थियौँ, सुनिरहने मात्रै थियौँ। तर अहिले चाहिँ आएर लिड गर्न हामीलाई कर पनि परेको छ, लिड गर्न कर परेको छ अहिलेलाई। त जे होस्, हाम्रो टपिक हिजोदेखि नै हामीले हेर्दैछौँ। आज मेरो जसरी भए पनि मैले सिद्ध्याउनु पर्ने हुनाले क्रिस्चियन लिडरसिपमाथि हामीले हेर्दै थियौँ। हिजो हामीले के हेर्दैथ्यौँ भने परमेश्वरले हामीलाई लामो समयको अवधिमा तयारी गरेर गरेर हाम्रो आँखामा आँखा छुइदिनु भयो परमेश्वरले। अनि आँखा छुइदिनु हुँदाखेरि आँखाभित्र परमेश्वरले गर्न चाहनुभएको दर्शन पस्यो। अनि जसको आँखामा दर्शन पस्यो, अनि त्यो दर्शन पाउने मान्छेले त्यो कुरा बिस्तारो अगाडि बढाउँदै जान्छ। अनि दर्शन पाउने मान्छेलाई हातको पनि जरुरी परेको हुनाले अनि हातमा दुईवटा कुरा हेर्दै थियौँ हामीले, एउटा चाहिँ जिम्मेवारीको हात अनि एउटा चाहिँ सहयोगको हात। र दुईटै हातको खाँचो पर्दो रहेछ। जिम्मेवारी मोसाको जस्तो जिम्मेवारीको हात पनि अनि सहयोग गर्ने हारुन र हुरको हात पनि जब जोडिन्छ तब मात्रै परमेश्वरले चाहना गर्नुभएको योजना पृथ्वीको मण्डलीमा, दलमा, टिममा, संस्थामा, झुन्डमा, जमातमा परमेश्वरको योजना पुरा हुँदै जान्छ भन्ने कुराहरू हिजो हामी हेरिराखेका थियौँ। तर आज म तेस्रो पोइन्टमा जाँदैछु। तेस्रो, चौथो, पाँचौँसम्ममा सायद हामीले यो पहिलो क्लासमा हेर्नेछौँ। अनि त्यसपछि छैटौँ, सातौँ, आठौँ चाहिँ म दोस्रो क्लासमा गराउँदैछु। र पहिलो क्लासमा हामी तिनवटा अङ्गमाथि हेर्नेछौँ। एउटा लिडर चाहिँ आँखा मात्रै होइन रहेछ, एउटा लिडर चाहिँ एउटा लिडरको हात मात्रै हुँदैन रहेछ, तर एउटा लिडरको चाहिँ मुखसित पनि गहिरो सम्बन्ध रहेछ। त्यसो हुँदाखेरि आज हामी मुखको सम्बन्धमा एकछिन हेर्नेछौँ। त मुख हेरिसकेपछि हामी खुट्टा हेर्नेछौँ, खुट्टा हेरिसकेपछि मुटु हेर्नेछौँ। त यदि परमेश्वरले तपाईँ र मलाई अगुवाई गर्नको लागि नै बोलाएको हो भने पहिला हामी आँखा नै चेक गर्छौँ। आँखा धमिलो छ भने हामीले धमिलो प्रकारले अगुवाई गर्दै गरेको हुन्छ। आँखा चहकिलो छ भने हामीले चहकिलो प्रकारले अगुवाई गर्दै गरेको हुन्छ।
अब अहिले क्रिस्चियन चर्चको दुनियाँमा अलिक दुःख लाग्दो कुरा पनि एक दुईवटा भनिराख्नुपर्छ। दुःख लाग्दो कुराहरू अलिकति भनिराख्नुपर्छ। मलाई दुःख लाग्छ, हाम्रो भारतमा तल लगभग लगभग पहिलो शताब्दीमै थोमस चाहिँ आउनु भएको, पहिलो शताब्दीमा थोमस चाहिँ हाम्रो भारतमा आउनु भएको। तर भारतको मण्डलीहरूमा त्यो पेनेट्रेट हुन सकेन होला सायद, जसले गर्दा सेवकाई र सुसमाचार ढिलो भयो भारतमा। यसको अर्थ यहाँ लिडरसिपको कमी हो भन्ने पनि जान्छ, किनभने त्यो क्याच गर्न सकेन। जुन कुरा थोमसले दिन चाहेको थियो त्यो क्याच गर्ने मान्छे त्यति बेला त्यहाँ थिएन। तर खुसीको कुरो युरोपियन देशबाट फेरि ब्याक फेरि भारतै आयो युरोपियन देशहरूबाट। तर युरोपियन देशले जे कुरो ल्यायो उसले आफै बिर्स्यो। फेरि दुःख लाग्दो कुरो चाहिँ युरोपियन राष्ट्रमा भएका मण्डलीहरूले जे कुरो ल्याएको थियो आफै बिर्स्यो। अब लामो म वर्णन गर्दिनँ युरोपियन देशहरूको स्थितिलाई, म अहिले लामो वर्णन गर्न चाहदिनँ, तर वार्निङ चाहिँ म दिन चाहन्छु सबै राष्ट्रका अगुवाहरूलाई परमेश्वरको दासको हैसियतले केही चुनौती त म दिन चाहन्छु, किनभने परमेश्वरको घरमा गएर मैले यो कुराको हिसाब दिनुपर्छ, लेखा दिनुपर्छ। तँलाई मैले जे भन्नको लागि पृथ्वीमा पठाएको थिएँ भनिस् कि भनिनस् भनेर परमेश्वरले मलाई सोध्नुहुनेछ। परमेश्वरले मलाई यसरी सोध्नुहुने छैन, तैँले कत्रो पुलपिट बनाइस्, कति ठट्टाइस्, कतिवटा पुलपिट भत्काइस्, त्यो सोध्नुहुने छैन परमेश्वरले मलाई। तर परमेश्वरले मलाई यसो चाहिँ सोध्नुहुनेछ, के पृथ्वीमा स्ट्रङ लिडरसिपको बारेमा तैँले कुरा गरिस् भनेर परमेश्वरले सोध्नुहुनेछ। त त्यसो हुँदाखेरि अब यो लिडरसिप सम्बन्धमा म कम्प्लिट जान्दछु भन्ने म भन्न सक्दिनँ, तर पनि जाने जतिको लुकाउन पनि सक्दिनँ। त त्यसो हुँदाखेरि आज मैले जे जति जानेको, देखेको, बुझेको, भोगेको छु, अनि कतिपल्ट कतिवटा कुरामा क्रिस्चियन संसारको पक्षबाट मलाई ग्लानी लागेको कुराहरू पनि छ, मलाई क्षोभ प्रकट पनि हुन्छ, म रिग्रेट पनि गर्छु। तर अहिले आएर म साधारण विश्वासीहरूसित बात गर्दै गर्नु परेको हुनाले त्यो जम्मै लिडर्सहरूलाई भन्नुपर्ने कुराहरू म यहाँ अहिले राख्दिनँ। जस्ट अचार मात्रै अलिकति तपाईँलाई चटाउनु खोजेको, अचार मात्रै हो यो। यो चाहिँ नि चिङपिङको अचार होइन, यो साह्रै पिरो अचार पनि होइन, यो ठिकैको परर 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 गर्ने यो टिम्बुरको अचार हो। त गर्दाखेरि अलिअलि चखायो भने एक दिन तपाईँलाई थाहा हुन्छ, ए अचार चाहिँ। त गर्दाखेरि म तपाईँलाई डिनरमा लान चाहदिनँ, जस्ट हिजो र आज म ब्रेकफास्ट मात्रै दिँदैछु। लिडरसिपको कुराहरू 2 दिनभित्रमा सक्ने कुरा आएन, त्यही पनि 4 घन्टामा कहाँ सक्छ, 4 घन्टामा फेरि मैले कहाँ पाएर। हिजो 7:30बाट सुरु नै भएन, 8 बजी भर्खर सुरु भएको थियो, 9:30मै मैले फेरि 90 मिनटमै सिद्ध्याइदिइहालेँ। भनेपछि मेन मेन टपिक मैले भन्न भ्याइनँ। तर जे होस्, आउँदो दिनहरूमा यसलाई हामी किताब रूपमा पनि देख्नेछौँ। तपाईँले प्रतीक्षा सास्नु होला। यो किताबको नाम डोर्याउ भन्ने किताब हुन्छ। तपाईँलाई थाहा छ, मैले पहिला म चाँडै आउँछु भन्ने किताब लेखेँ, अनि पञ्चदलीय सेवकाई भन्ने किताब लेखेँ, तिनचके रात भन्ने, दार्जिलिङदेखि सोलुखुम्बुसम्म भन्ने, छर भन्ने किताब, थापा भन्ने किताब, राजुको कला भन्ने किताब, अनि वक्ता कसरी बन्नु भन्ने किताब र सुरुङ खन्दै जाऊ भन्ने किताब लेखिसकेर भर्खर ध्रुव तारा छत्रछाया भन्ने किताब 1000 कपी मेरोमै लकडाउनमा भएर ऊ पनि लकडाउन भइराखेको छ। अनि र अरू पनि किताबहरू म लेख्दैछु। एउटा किताब म लेख्दैछु, त्यो किताबको नाम चाहिँ हो दोक्च्याउ। दोक्च्याउ भनेको शैतानलाई दुलोमा लगाएर देखो देखे गर्नुलाई दोक्च्याउ भन्छ नेपाली भाषामा। र त्यसले गर्दाखेरि त्यो किताब म लेख्दैछु र एक दिन तपाईँले त्यो पढ्न पाउनुहुनेछ। अनि कुनै बेला सायद मैले मौका पाएँ भने त्यसलाई म क्लासमा पनि ल्याउँछु होला, तर तपाईँको डिमान्डमा मात्रै ल्याउँछु म। ओके, अहिलेलाई म दोस्रो राजाको किताब खोल्न गइराखेको छु यो मुख सम्बन्धमा। हिजो हामीले आँखा हेऱ्यौँ, हात हेऱ्यौँ, अब आज हामी मुख हेर्दैछौँ। दोस्रो राजा 4 अध्यायको 34 र 35 पद म आफै पढिदिन्छु यहाँनिर। दोस्रो राजा 4 अध्यायको 34 र 35। त्यसपछि ओछ्यानमाथि चढेर आफ्नो मुख, आफ्नो मुख, आफ्नो मुख त्यसको मुखमा, आफ्नो आँखा त्यसको आँखामा, आफ्नो हात त्यसको हातमा राखेर त्यस बालकमाथि लमतन्न पस्रिए। जब तिनले त्यसलाई थिचे तब त्यस बालकको शरीर तातो हुँदै आयो। यो मैले 34 पद पढेँ, अनि सायद 35 नपढ्दा पनि हुन्छ, किनभने मेरो मेन पोइन्ट 34 पदमै छ, मुख भन्ने शब्द छ त्यहाँनिर छ। तपाईँले पनि आफ्नो बाइबलमा यसो रातो नलगाए पनि निलो दाग लगाइराख्नुभयो भने यो पोइन्ट क्लियर हुन्छ। त्यहाँ एउटा समस्या चाहिँ के आएको छ भने विधवाको घरमा आश्चर्य कर्म चाहिँ भयो, तर पछिबाट उसको छोरो मर्यो भनेर लेखेको छ। अनि परमेश्वरको दास त्यहाँ हुँदा हुँदै छोरो मर्नु हुँदैन भन्ने विधवाको पनि सोच हो, अनि त्यो अगमवक्ताको पनि सोच हो, परमेश्वरको पनि योजना त्यही रहेछ। र त्यसले गर्दाखेरि त्यो ठिटो जो मरेको छ त्यसलाई फ्युनरल सर्भिसमा नलगेर त्यसलाई जिउँदो बनाउनु पर्ने काम भएको हुनाले अगमवक्ता एलिसाले अरू केही गरेन अरे, त्यो मरेको ठिटोको आँखामा आँखा, मुखमा मुख, हातमा हात लगाएर लमतन्न परेर जिउमा जिउ लगाएर त्यसलाई चिसो न चिसो फ्रिजमा राखेको जस्तो होइन अरे, तातो न तातो बनायो अरे। यस कारणले परमेश्वरलाई धन्यवाद हो। यदि तपाईँ र मलाई परमेश्वरले सानो बाल सङ्गतिको लिडर बनाउनु हुँदैछ भने हाम्रा बाल नानीहरूलाई कुटेको कुटेकै गर्नको लागि हामी लिडर होइनौँ। तिनीहरूलाई तातो र न्यानो, आत्मामा तातो र न्यानो बनाउनको लागि हामी बाल सङ्गतिका टिचर हौँ। यदि हामीलाई परमेश्वरले लिडर हुनको लागि टिन्सहरूलाई डोर्याउनको लागि लिडर बनाएको हो भने तिनीहरूको गल्ती मात्रै देखाइरहनको लागि हामी लिडर होइनौँ। तिनीहरूको गल्तीलाई मेटेर फेरि पनि सच्याउने कामको लिडरसिप प्रभुले हामीलाई दिनुभएको छ। युथहरूले काम बिगार्दा होइन, पुरै काम बिगार्छ, तर तिनीहरूको गल्ती र दोष मात्रै देखाउनको लागि हामी लिडर होइनौँ। तिनीहरूलाई सच्चाइको बाटोमा ल्याउनको लागि परमेश्वरले हामीलाई लिडरसिपमा ल्याउनु भएको हो। आमाहरूको त झन् कुरै नगरौँ न, मलाई मन दुख्छ होला, तर एउटा कुरा भनिहालौँ। आमाहरूले प्रार्थना गर्दा यसरी गर्नु, आमाहरूले प्रार्थना गर्दा यसरी गर्नु, प्रभु मलाई यो देऊ त्यो देऊ होइन, प्रभु मलाई मेरो किलकिले अलिक बढाइदिनुहोस्। किन भन्दाखेरि कोही कोही बेला आमाहरूले मजाले भन्छ, मेरो त मन सफा छ कि प्यासपुस भनिदिन्छु अरे। होला, तपाईँको मन सफा होला, तर तपाईँले प्यासपुस भन्दाखेरि जुन रमबेडाको झोल लागेको छ नि त्यो अर्को दिदीको आँखामा, अनि त्यसले गर्दा उसले 3 महिना भयो चर्चको दैलो र ढोका नदेखेको। यसले गर्दा आमाहरूले एउटा प्रार्थना गर्नुपर्छ, प्रभु मेरो किलकिले अलिक बढाइदिनुहोस् ताकि कतिवटा कुरा चाहिँ म रोक्न सकु, नभन्नुपर्ने कुराहरू नभनिकन म बस्न सकु, कन्ट्रोल गर्न सकु। लिडरसिपको कुराहरू म यहाँ गरिराखेको छु। भोलिको दिनमा हामी लिड गर्नुपर्ने हुन्छ। लिड गर्नुको अर्थ अरूलाई दल्नु, थिच्नु, दमन गर्नु होइन। लिड गर्नुको अर्थ जहिले पनि उठाउनु, लिड गर्नुको अर्थ जहिले पनि डोर्याउनु, लिड गर्नुको अर्थ जहिले पनि उनलाई उठाउनु अनि दिशा निर्देश गर्नु हो। यस कारणले हामी लिडरसिप सम्बन्धमा हिजोदेखि नै हेर्दैछौँ। र परमेश्वरले हामीलाई दर्शन भएको व्यक्ति बनाउनु भयो, आँखा दिनुभयो अनि सहयोगको हात पनि दिनुभयो। तर आज त परमेश्वरले हामीलाई मुख दिनुहुँदैछ। एउटा लिडरले चाहिँ आफ्नो मुखलाई चेक गर्दै गरेको हुन्छ। अब यो मुख सम्बन्धमा कुरा गर्नु पर्दाखेरि हामी अगुवाहरूको मुखलाई चाहिँ परमेश्वरले नेगेटिभ कुराले भर्नुहुन्न, नेगेटिभ कुराले भर्नुहुन्न, पोजिटिभ कुराले भर्नुहुन्छ, उल्टा कुराले भर्नुहुन्न, सुल्टा कुराले भर्नुहुन्छ। अनि हामीलाई नकारात्मक कुरा थियो भने पनि फालेर सकारात्मक कुरा राख्ने अनि सकारात्मक कुरा बोल्ने अभ्यास हामी गर्नेछौँ, अनि मात्रै हाम्रो नेतृत्व बिस्तारो सुधारिँदै जान्छ भन्ने कुरा धेरै अगुवाहरूको नेतृत्व स्टाइलहरू हेर्दै हेर्दै आउँदाखेरि म यो टुङ्गोमा पुगेको हो। अनि म आशा गर्छु हिजो जुन अगुवाले जुन गल्ती गरे तपाईँको जीवनमा त्यो सुधारिएको होस्, फेरि दोहोरिएको नहोस् भन्न खातिर एकदमै काटछाट काटछाट गर्दै म छोटो अवधिभित्र यो कुरा राख्न गइरहेको छु। इङ्ग्लिसमा यसलाई कम्युनिकेसन पावर भनेको छ। यो मुखले चाहिँ कम्युनिकेट गर्नुपर्ने हुनाले एउटा अगुवामा पावर अफ कम्युनिकेसन हुँदो रहेछ। किनभने परमेश्वरले हामीलाई दिनुभएको दर्शन चाहिँ आफैमा राखिबस्यो भने त्यो गुन्द्रुक हुन्छ, त्यो गुन्द्रुक हुन्छ। अनि गुन्द्रुक मात्रै भइदिएको भए हुन्थ्यो नि, कुनै कुनै बेला त कुनै कुनै दर्शन त किनेमा पनि हुन्छ। किनेमा मन त मलाई पनि पर्छ, तर किनेमाको गन्ध चाहिँ हामीले जोगाएरै राख्नुपर्ने हुन्छ। पाहुना घरिघरि आइदिन्छ त हाम्रो घरहरूमा, त्यसले गर्दाखेरि किनेमा चाहिँ हाम्रो भान्साघरमै सीमित होस्, सिटिङ रुम र गेस्ट रुममा नआओस् त्यो। त त्यसले गर्दाखेरि परमेश्वरले जब जब हामीलाई केही विचार, केही दर्शन दिनुहुन्छ, त्यो दर्शन चाहिँ जबसम्म हामी भन्दैनौँ, जबसम्म हामी मुखले बोल्दैनौँ, तबसम्म त्यसले काम गर्न सक्दैन। यसै कारणले परमेश्वरलाई धन्यवाद होस्। म यसको अलिकति एउटा परिभाषा हामी हेर्नेछौँ। यसलाई नेपालीमा, कम्युनिकेसनलाई नेपालीमा सञ्चार कला भनेको छ। अर्थात् अरू कहाँ सम्प्रेषण गर्ने कला, अरू कहाँ पुर्याउने कला, अरू कहाँ भन्ने कलालाई चाहिँ नेपाली साहित्यिक भाषामा सञ्चार भन्छ, सञ्चार कला। र यो सञ्चार कलासित सम्बन्ध छ यो मुखको। एउटा अगुवा कतिको प्रसिद्ध हुन्छ, कतिको मान्य हुन्छ, कतिको प्रभावशाली हुन्छ भन्ने कुरा चाहिँ मुखमा भर पर्दो रहेछ। त्यसै कारणले आजको टपिक चाहिँ मैले मुख राखेँ, अहिलेको फर्स्ट टपिक चाहिँ मुख राखेँ, किनभने यसले चाहिँ सञ्चार गर्ने काम गर्छ। त एउटा लाइन म यहाँबाट बताउँदैछु। आफ्नो दललाई तपाईँ एज ए लिडर, जब जब हामी लिडरसिप आउँछ, हाम्रो एउटा दल हुन्छ, हाम्रो टिम हुन्छ, झुन्ड हुन्छ। अनि त्यो दल, टिम र झुन्डलाई डोर्याउनु पर्दाखेरि त्यो आफ्नो दललाई जब हामी दर्शन बुझाउन खोज्छौँ, दर्शन बुझाउने कामलाई चाहिँ सञ्चार कला भनिन्छ, अर्थात् कम्युनिकेसन, पावर अफ कम्युनिकेसन भनिन्छ। अनि अर्को परिभाषा पनि यस्तो छ, मानिसहरूले दर्शन बुझिकन त्यसलाई प्रयोगमा ल्याउन् भनेर स्पष्टसँग बुझाउन सक्ने कलालाई सञ्चार कला भनिन्छ। फेरि एकपल्ट म बताउँदैछु, मानिसहरूले अर्थात् आफ्नो दलभित्र भएका सदस्यहरूले, सहयोगी अगुवाहरूले दर्शन बुझिसकेर त्यसलाई उनीहरूले पनि आफ्नो जीवनमा प्रयोगमा ल्याउन थाल्यो भने, अनि ल्याउन् भनेर भन्ने मान्छेले चाहिँ भन्दाखेरि स्पष्टसँग भन्न सक्यो भने त्यसलाई मात्रै त्यो बुझाउन सक्ने कलालाई चाहिँ सञ्चार कला भनिन्छ। र त्यसो हुँदाखेरि एउटा लिडरले देख्ने मात्रै काम गर्दैन रहेछ, एउटा लिडरले सहयोग गर्ने मात्रै काम गर्दैन रहेछ, तर एउटा लिडरले बोल्दा पनि रहेछ। र गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। सबैले आफ्नो हात यसो मुखमा राख्नुहोस् त, सबले आफ्नो हात एकछिन मुखमा लानुहोस् त। लानुभयो, धन्यवाद। तपाईँ ग्रेट लिडर हो, किनभने तपाईँ अब बोल्न थाल्नुपर्छ। तपाईँले हात मुखमा लानुभएको अर्थ तपाईँले बोल्न थाल्नुपर्छ, तर जताभावी बोल्नु हुँदैन, परमेश्वरले दिनुभएको दर्शन नै बोल्नुपर्छ। तपाईँको मनमा लागेको कुरा होइन, परमेश्वरले दिनुभएको तपाईँलाई के गर्न लाउनु भएको छ त्यो तपाईँले मुखले बोल्न थाल्नुभयो भने तपाईँ ग्रेट लिडर हो। तपाईँ बजारमा हङकङ मार्केटमा के देख्नुभयो, वलमार्टमा के देख्नुभयो, अनि त्यो विशाल मार्केटमा के देख्नुभयो होइन, तर परमेश्वरको उपस्थितिमा जाँदा प्रभुले तपाईँलाई के भन्नुभयो, कस्तो मानिसहरूलाई चाहिँ तपाईँ अगुवाई गर्दै हुनुहुन्छ र त्यो कुरा चाहिँ अब दलको माझभित्र तपाईँले भन्नै पर्ने हुन्छ। र त्यो सञ्चार कलाभित्र चाहिँ 7वटा पोइन्टहरू छ। म छिटो छिटो जाँदैछु। आज म एनजिपीबाट एउटा ट्रेन जान्छ दिल्लीसम्म, अनि त्यो दिल्लीसम्म जाने ट्रेन एउटा ढिलो न ढिलो ट्रेन छ, अनि त्यो ट्रेनको नाम चाहिँ महानन्द एक्सप्रेस हो। त्यसमा नचढ्नुहोस्, 3 दिन 3 रात लगाउँछ त्यो महानन्द एक्सप्रेसले दिल्ली पुर्याउँदा। अब अलिक छिटो जानु पर्यो भने तपाईँ राजधानी एक्सप्रेस चढ्नुहोस्, त्यसले दिल्ली पुर्याउँदा 20 घन्टा मात्रै लगाउँछ। र त्यसले गर्दा आजको क्लास चाहिँ महानन्द एक्सप्रेसले लान चाहदिनँ, समय छैन। म राजधानी एक्सप्रेसले प्याङ प्याङ पाराले म लान चाहन्छु, छिटो छिटो म जान चाहँदैछु। र यो सञ्चार कलामा 7वटा कुराहरू छ। म जम्मै व्याख्या त गर्दिनँ, म पोइन्ट मात्रै बताउँदै जाँदैछु। अब यदि हामीले केही कुरा हाम्रो दर्शन अरूलाई बताउनु पर्छ भने 7वटा नियमहरू रहेछ। म यो औँलामा देखाउँदैछु, 7वटा नियमहरू छ। बोलेर बुझाउनु पर्दा 7वटा नियमहरू छ। यो 7वटा नियमहरू मध्येमा नम्बर 1, त्यसको महत्त्व जान्नुपर्छ। नम्बर 1, त्यो बोल्ने कलाको महत्त्व जान्नुपर्छ। त अब नेपालीमा एउटा उखान छ नि, बोल्नेको पिठो बिक्छ अरे, नबोल्नेको बासमती चामल मग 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 बास्ना आउने चामल पनि बिक्दैन अरे। कसले नाक तल झारेर बासमती सुँगिबस्छ र? त्यसले गर्दाखेरि कसको चाहिँ छिटो कुरा बिक्छ? जसले बोल्छ। यसै कारणले लिडरसिप चाहिँ बोल्नुमा भर पर्दो रहेछ। त बोल्नु भन्दा पनि बोलेर कति योग्यताको साथमा उसले त्यो कुरा स्पष्टसँग राख्न सक्यो। त्यसकारण भोलिको दिनमा परमेश्वरले तपाईँलाई त्यो लिडरसिपमा ल्याउँदै हुनुहुन्छ। यो चाबीलाई तपाईँले च्याप्पै समात्नुहोस्। बोल्नु पर्ने रहेछ, तर सठिक ढङ्गले बोल्नु पर्ने रहेछ। अब अर्को भाषामा भन्नु पर्दाखेरि अहिलेको कोरोनाको भाइरसको भाषा चलाउन, परमेश्वरले तपाईँलाई जुन दर्शन दिनुभएको छ नि, त्यो एउटा विचार हो, त्यो एउटा विचार हो। अनि त्यो विचार चाहिँ तपाईँमा सीमित राख्यो भने किनेमा हुन्छ, तर अरू कहाँ पुर्यायो भने तपाईँ दुबईबाट ल्याएको त्यो सेन्ट हुन्छ, मकमक पर्फ्युम हुन्छ, अरू कहाँ पुर्यायो भने चाहिँ। यस कारणले एउटा लिडरले किनेमा बनाउँदैन आफ्नो विचारलाई, एउटा लिडरले दुबई र कतारबाट मकमक बास्ना आउने पर्फ्युम बनाउँछ। अर्थात् अर्को भाषामा भन्नुपर्दा विचारको भाइरस चाहिँ अरूमा सार्नुपर्छ। कोरोना सार्नुपर्छ होइन, करुणा सार्नुपर्छ। किनभने हाम्रो परमेश्वर चाहिँ करुणाको परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाइदिउँ न, करुणाको परमेश्वर, कोरोनाको परमेश्वर होइन, करुणाको परमेश्वरलाई हामी सबले ताली बजाउँदै हामी स्वीकार गर्नेछौँ। त्यसले गर्दाखेरि तर अब यहाँ भन्दाखेरि त्यो कुरा अरूलाई बुझाउँदै गर्दा कसरी भन्ने भन्दा तरिका साथ भन्नुपर्छ। अरे लामो व्याख्या गर्न भ्याउँदैन आज, पोइन्ट नम्बर 2 मा जाँदैछु म। अब तर त्यो कुरा बताउँदै गर्दा सुन्ने मान्छे कस्तो छ, अर्थात् श्रोताहरूलाई बुझ्नुपर्छ। जब जब तपाईँ र मेरो दर्शन बताउँछौँ नि, एउटा एज अ लिडर, एउटा अगुवा भएको नाते श्रोता पहिले हेर्नुपर्छ। बोल्नु पायो भन्दैमा जताभावी बोल्नु हुँदैन होला सायद, माफ गर्नु होला, एउटा ठाउँको नाम बताउँदैछु म, ठाउँको नाम बताउँदा के हुन्छ र, सिक्किममा एउटा ठाउँमा युथ कन्फरेन्समा मलाई बोलायो उनीहरूले। मैले सोचेँ 18 देखि 35 वर्षसम्मको युवा भाइ बहिनीहरू, गाला पनि पुकपुक परेको, रातो न रातो परेको यङ ब्लडकाहरू आउँछन् भनेर सोचे। अनि युवाहरूमा माझमा 3 दिन बोल्नु थियो र म घरबाट दार्जिलिङबाट सिक्किम गएँ। तर जब त्यो ठाउँमा पुग्नु आँटेको त बाटोमा बेडिङ बोकेर जाँदै गरेको ग्रुप देखेँ। अनि गाडीलाई यसो थमाएर, भाइ एकछिन, ड्राइभर भाइ एकछिन थाम त, यो हाम्रो कन्फरेन्समै गएको जस्तो लाग्यो, एकजनालाई सोधौँ भनेको त यसो सोधी पठाएको त दिदी त होइन रहेछ, बोजू पो रहेछ। अनि मैले बोजू, अब बोजूलाई बोजू त भन्नु परेछ क्या, दिदी भन्दा हुन्छ त, बोजू कहाँ जानुभएको भनेर सोधेको त युथ कन्फरेन्स भन्छ। ए बाबा, गाला चाउरी गएको छ, निधारमा चाउरी परिगएको छ, युथ कन्फरेन्स गएको अरे। अब तिमी घर फर्क भन्नु मिलेन, मेरो पाले मेरो मनमा बोजू कन्फरेन्स भनेर गएँ म त्यहाँ।
यसले याद गर्दा गर्यो त अब कुरा चाहिँ के हो भने बुढेसकालकोलाई भन्नुपर्ने कुरा अर्कै हुन्छ, युथहरूलाई भन्नुपर्ने कुरा अर्कै हुन्छ, लिडरहरूलाई भन्नुपर्ने कुरा अर्कै हुन्छ, टिन्सलाई भन्नुपर्ने कुरा अर्कै हुन्छ। यस कारणले श्रोता पनि बुझ्नुपर्ने रहेछ। यस कारणले यो जम्मै म व्याख्या अहिले गर्न भ्याउँदैन। कोही स्त्री जातिलाई भन्नुपर्ने कुरा अर्कै छ, पुरुषलाई भन्नुपर्ने कुरा अर्कै छ। उमेर अनुसार पनि बोल्नुपर्ने हुन्छ। अनि कतिपल्ट त जाति जातिको माझभित्र बोल्नुपर्ने थुप्रै कुराहरू पनि छ र कोही चाहिँ छिटो कुरा बुझ्ने छ, कोही ढिलो कुरा बुझ्ने मान्छेहरू पनि हुन्छ। त त्यसले गर्दा बोल्दाखेरि होसियारले बोल्नुपर्ने हुँदछ। कसै कसैको जीवनशैली बेग्लै हुन्छ, त्यो अनुसारले पनि बोल्नुपर्ने हुन्छ। कतिको चाहिँ धार्मिक कुरामा लगाव बेसी हुन्छ, कतिको चाहिँ नास्तिक हुन्छ। नास्तिक नास्तिक पाराको विश्वासीहरू पनि छ नि चर्चभित्र। त्यस्तोहरूसित पनि हामीले डिल गर्नुपर्ने हुन्छ। अनि कोही कोही चाहिँ पुरै समर्पित हुन्छ, उसलाई भन्नु सजिलो पर्छ। अनि कतिको चाहिँ आफ्नै रहर हुन्छ, कतिको आफ्नै प्रकारको हबी हुन्छ। त्यो जम्मै चेक गरेर मात्रै हामी श्रोताहरूलाई छान्छौँ। त्यस कारणले म लिडरसिपको कुरा गर्दै गर्दा यहाँ मुखको कुरा म गर्दैछु। मुखले बोल्नुपर्ने हुनाले त्यसको महत्त्व जान्छौँ अनि श्रोताहरू चिन्छौँ। अनि तेस्रो पोइन्टमा जाँदा चाहिँ हामीले उद्देश्य चुन्नुपर्ने हुन्छ, सठिक उद्देश्य चुन्नुपर्छ। तेस्रो पोइन्टमा चाहिँ मुखले बोल्ने बेलामा सठिक उद्देश्य, पाँचवटा उद्देश्य छ, सरर बताउँदैछु। पहिलो उद्देश्य चाहिँ यदि दिमागलाई छुने हो भने सूचना दिनुपर्छ, तर भावनालाई छुने हो भने प्रभावपूर्ण कुरा बताउनु पर्छ। अनि हृदयलाई छुने हो भने बुझाउनै पर्छ, र भावना र हृदय दुईटालाई छुने हो भने रमाइलोसँग कुरा गर्नुपर्छ। तर सम्पूर्ण जीवनलाई नै छुने हो भने उसलाई केही काम गराउनै पर्छ। त पाँच किसिमको रहेछ। अब हतारमा म यो कुरा बताइराखेको छु। पाँचवटा तरिका छ उद्देश्य चुन्नको लागि। त कुनै कुनै बेला हामी इन्फर्मेसन मात्रै दिन्छौँ, कुनै कुनै बेला हामी उनीहरूलाई कन्भिक्सन पनि गराउँछौँ, त कुनै कुनै बेला उनीहरूलाई हामी इङ्ग्लिसमा एउटा शब्द छ अन्तमा एक्चुएट गराउनु भन्छ, एक्चुएट गराउनु। त त्यसो हुँदाखेरि आज लिडर जब जब हामी कम्युनिकेट गर्छौँ, सञ्चार कला प्रयोग गर्दाखेरि यस्ता नियमहरू छन्। र यो लिडरसिप सम्बन्ध भएको कारणले अलिकति पहिले सिरियस नै हुनुपर्ने हुनाले पोइन्ट नम्बर 4 मा जाँदैछु म। पोइन्ट नम्बर 4 मा जाँदाखेरि जब हामी कम्युनिकेट गर्छौँ त कम्युनिकेट गर्दा सञ्चार कलामा पोइन्ट नम्बर 4 मा चाहिँ नयाँ विचार ल्याउनुपर्छ। एउटा लिडरले जहिले पनि पुरानो विचार थोत्रो कुरा ल्याउनु हुँदैन। जहिले पनि हाम्रो परमेश्वर चाहिँ क्रिएटिभ गड, हाम्रो परमेश्वर चाहिँ सृजनशील परमेश्वर भएको कारणले तपाईँ र मेरो दिमागमा, हृदयमा, दिमागमा परमेश्वरले नयाँ कुरा हालिदिनुहुन्छ। र नयाँ विचारको कुलो खनिदिनुपर्छ एउटा अगुवाले। जब जब हामी कम्युनिकेट गर्छौँ, जब सञ्चार गर्छौँ, अरूलाई भन्न थाल्छौँ, त्यति बेला सुन्नेलाई यस्तो लागोस्, अहो यो त नयाँ कुरो पो रहेछ त भनेर लाग्यो भने त्यसमा उसलाई इन्ट्रेस्ट लाग्छ। पुरानै कुरा भन्यो भनेदेखि चाहिँ ए अस्ति नै सुनेको हुन्छ। र त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। म एक दुईवटा नमुना चाहिँ के बताउन चाहन्छु भने यो 1998 मा मैले एउटा किताब छापेको थिएँ। अनि किताबको नाम चाहिँ हो पञ्चदलीय सेवकाई, प्रेरित अगमवक्ता प्रचारक पास्टर र बाइबल शिक्षक चाहिँ ले मण्डलीलाई चाहिँ फिलाडेल्फियाको मण्डली जस्तो बनाउँछ। अनि पञ्चदलीय सेवकहरूले नबनाएको मण्डली चाहिँ लाउडिसिया जस्तो हुन्छ भन्ने मलाई धारणा भएको कारणले 1998 मा एउटा किताब छापिदिए। अनि त्यो चाहिँ त्यो कुरोले त्यो जमानामा आजभन्दा 22 वर्ष अगाडि क्रिस्चियन दुनियाँमा नयाँ कुरा ल्यायो भनेर मैले भनेको होइन, अरूले भनेर, अरूले मलाई भन्यो, होइन तपाईँले त कस्तो किताब लेख्यो जुन कुरा चाहिँ क्रिस्चियन दुनियाँमा थिँदै थिएन, तपाईँले नयाँ कुरा ल्यायो। मैले भने नयाँ कुरा ल्याएको होइन, बाइबलमा भएको कुरा नदेखेको कुरा देखाइदिएको मात्रै, टर्च लाइट मात्रै बालिदिएको, नयाँ कुरा ल्याएको होइन। इफिसी 4:11 मा लेखेको कुरा नयाँ कुरा होइन, त्यो त्यहीँ थियो, सेलोटेपले टालेको थियो, मैले सेलोटेप उक्काइदिएको मात्रै हो। त्यसले गर्दाखेरि त मैले यो कुरा किन गर्दैछु भने यो नयाँ विचार ल्याउनु पर्ने कुराहरूमा। अनि अब एउटा अर्को किताब पनि लेखेँ मैले, तीन चक्के रथ भन्ने।
सारा, पूर्णिमा र रोदा आन्टीको बारेमा किताब लेखेँ। सारा र रोदा आन्टी चाहिँ पेन्टिकोस्टल ब्याकग्राउन्डको थियो, तर हाम्रो पूर्णिमा आन्टी चाहिँ प्रेसबिटेरियन ब्याकग्राउन्डको थियो। अनि यो दुई किसिमको सम्प्रदायको मानिसहरूलाई एकै ठाउँमा राख्नु धेरै गाह्रो थियो। यस कारणले मैले चाहिँ तिनैजनालाई किताबभित्र हालिदिएँ, किन मलाई डिनोमिनेसनसँग केही मतलब छैन। र त्यसले गर्दाखेरि यो नयाँ कुरो ल्याउन परमेश्वरले मलाई सहायता गर्नुभयो। अनि परमेश्वरले मलाई अर्को एउटा शब्द दिनुभयो, नयाँ कुरा। एउटा आन्दोलन मचाउनु त्यो चाहिँ घोडे आन्दोलन, अर्को आन्दोलन मचाउनु त्यो जिब्रो आन्दोलन, अर्को आन्दोलन मचाउनु त्यो चाहिँ जुत्ते आन्दोलन भन्नुभयो। अहिले म व्याख्या गर्दिनँ। अनि अर्को चाहिँ परमेश्वरले मलाई किताब लेख्नु, अघि मैले भने टोक्चौ भन्ने किताब लेख्न लगाउनु भयो र प्रभुलाई धन्यवाद होस्। अनि अर्को एउटा शब्द प्रभुले मलाई बताउनु भयो, सेवकाई लिडरसिप गर्दै गर्दा तिमीले केन्द्रीकरण नगर्नु, विकेन्द्रीकरण गर्नु, ठिक उल्टा गर्नु भन्नुभयो प्रभुले मलाई। अहिलेको ट्रेन्ड जो छ केन्द्रीकरणको, त्यसले चेलाहरू कम्ती जन्मायो, त्यसले गर्दा विकेन्द्रीकरणले चाहिँ चेला बेसी जन्माउँछ भन्नुभयो प्रभुले मलाई। त्यसले गर्दा त्यो शब्दले गर्दा पनि म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु, विकेन्द्रीकरणले धेरै अगुवा जन्माउँछ, केन्द्रीकरणले एउटै अगुवामाथि मात्रै भर पर्नुपर्छ अनि सारा संसार अन्धकारमा डुब्छ। म आशा गर्छु तपाईँ सुन्दै गर्नुहुनेहरू छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो समर्पित हुनुभयो भने परमेश्वरले तपाईँलाई त्यो लिडरसिपमा ल्याउँदै हुनुहुन्छ। तर पास्टरलाई धकेलेर तपाईँ लिडरसिपमा आउनुहुने छैन, पास्टरलाई सहयोग गरेर नै माथिल्लो लिडरसिपमा तपाईँ आउनुहुनेछ। म welcome गर्छु तपाईँ वचन सुन्दै गर्नेहरूलाई। ओके, पोइन्ट नम्बर 5 मा म जाँदैछु। सञ्चार कलामा पोइन्ट नम्बर 5 मा अनुभवलाई पनि छुनुपर्छ, अनुभवलाई पनि छुनुपर्छ। अनि प्रभु येशू ख्रीष्टले, म अहिले बाइबल पढ्न भ्याउँदैन, मत्ती 13 अध्यायको 31 र 32 पदमा प्रभु येशू ख्रीष्टले खेतबारीको कुरा गर्नुभयो। किन खेतबारीको कुरा गर्नुभयो? किन त्यहाँ उनले भन्दै गर्नुपर्ने मान्छेहरू किसानहरू थियो नि त। अनि 13 अध्यायको 47 र 48 पढ्न भ्याउँदैन, त्यहाँ चाहिँ उहाँले जालहारीहरूलाई वचन प्रचार गर्दै गरेको कारणले I will make you fishers of men भन्नुभयो। म तिमीलाई माछा मार्ने जालहारी बनाउने छु भन्नुभयो। म तिमीलाई माछा मार्ने डक्टर बनाउँछु भन्नु भएन, जालहारी नै बनाउँछु। यो शब्दहरू प्रभुले प्रयोग गर्नुभयो। अनि शिक्षित मानिसहरूको लागि अहिलेको 21औं शताब्दी चाहिँ शिक्षित भएको कारणले मैले तीनटा शब्द चलाउँदैछु पायो ससभा। एउटा स्कुल अफ प्रेयर, त्योबाट छिचोले भने कलेज अफ इन्टरसेसन, त्यसलाई पनि छिचोले भने युनिभर्सिटी अफ स्पिरिचुअल वारफेयर। किनभने हामी पहिलो शताब्दीमा छैनौँ, अहिले 21औं शताब्दीमा भएको कारणले म यो शब्दहरू चलाउँदैछु। अनि प्रभुलाई धन्यवाद हो। अनि पोइन्ट नम्बर 6 मा म जाँदैछु। स्पष्टसँग बताउनु पर्दाखेरि नम्बर 1, शब्द चित्र बनाउनु पर्नेछ। जब जब हामी बोल्छौँ नि, शब्दलाई चित्र पनि बनाउनु पर्छ। शब्द मात्रै बोल्ने होइन, शब्द चित्र पनि बनाउने। अनि दृष्टान्त प्रयोग गर्न सक्छौँ। अनि उदाहरण भन्छ, इङ्ग्लिसमा कोटेसन्स भन्छ। ठुला ठुला मानिसहरूले भनेको, अनुभवी मानिसहरूले भनेका कुराहरू कोटेसन भन्छ इङ्ग्लिसमा, उदाहरण भन्छ नेपालीमा। त्यसलाई उदाहरण गर्दाखेरि सुनमा सुगन्ध हुन्छ। कतिपल्ट हामीले उखानमा भन्नुपर्ने हुन्छ, कतिपल्ट हामीले अङ्ग्रेजीमा प्रोभर्ब्सहरू भन्छ, उखानहरू भन्छ, त्यसमा भन्नुपर्ने कुरा छ। अनि कतिपल्ट चाहिँ हामीले साक्षीको रूपमा भन्दाखेरि अझै छिटो मान्छेले कुरा बुझ्छ। अनि अर्को ढङ्गमा तुलनात्मक दृष्टिकोणले पनि प्रभु येशूले बोल्नु भएको छ, तुलनात्मक दृष्टिकोणले। अनि कोही बेला चाहिँ हामीले नमुना पनि प्रयोग गर्नुपर्ने छ। यो चाहिँ भयो स्पष्टसँग कसरी सञ्चार कलाको नियमहरू म बताइराखेको छु। ओके, यो अब राजधानी एक्सप्रेस जस्तो जान्छु, मैले अघि नै भने कि मैले अरू कुरा पनि यहाँ प्रकट गर्नुपर्ने हुन्छ। अनि अन्तमा पोइन्ट नम्बर 7 चाहिँ इम्पोर्टेन्ट छ। पोइन्ट नम्बर 7 इम्पोर्टेन्ट के छ भने इङ्ग्लिसमा यसले एक्चुएट भनेको छ, ACTUATE, actuate भन्छ। अनि यसलाई चाहिँ तपाईँले भनेको कुरा चाहिँ उसले सुन्ने मात्रै होइन, उसलाई गराउनु नै पर्छ। परमेश्वरलाई धन्यवाद हो। जब मैले हाम्रो आदरणीय पास्टर प्रमोद राईलाई प्रभुले मलाई दिनुभएको दर्शन उनलाई मैले बताएँ, ए ए है अङ्कल मात्रै भन्नु भएन, बिस्तारो बुझ्दै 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 लगेर होइन यो त हुनै पर्छ अङ्कल भनेपछि उहाँभित्र एक्चुएट गराउने काम भयो। हाम्रो पास्टर मोजेस सन्यासीजीलाई जब मैले यो कुराहरू बताएँ, उहाँले कुरा बुझ्नुभयो। पास्टर दिसन लेप्चाज्यूलाई मैले कुरा बुझाएँ, उहाँले बुझ्नुभयो। अनि अहिले डिकेज्यूले पनि बुझ्दै हुनुहुन्छ। सारा नेपालले, सारा भारतले, हङकङमा राजकुमार राई, जोएल लाउतीले, उता देशबहादुर मलेसियामा देशबहादुर राईले, रन्जु लिम्बूले, उता युएईमा नरेन्द्र रोका कमल थापाले, अनि उता युएसएमा दिलचन अधिकारी, रोमन लोजाहरूले, सीता गुरुङले, टेक दर्नालले गर्दा गर्दै नेपालको उता दाङतिर पनि अन्ना रोका मगरले, माथि सान्दाने नेपालमा प्रभुधनले, अनि तल धरानमा राजेन्द्र दर्नालज्यूले र इटहरीमा राजकुमार भण्डारीले, अनि यता लेटाङमा निर्पति राईले, उता पोखरामा लिम्बुनी मुनाले, अनि उता गान्तोकमा निशा राईले, एलिना राईले, अनि सारा सुब्बाले, यी जम्मैले किन बुझ्दा? किनभने उनीहरूले एक्चुएट गराइयो। मैले इन्फर्मेसन मात्रै दिइनँ, एक्चुएट भन्ने शब्द चलाएँ, त्यसले गर्दा एक्चुएट भएर उनीहरूले गर्न थालेको छ। उनीहरूको लागि एकपल्ट ताली बजाइदिनुहोस् न। उनीहरूको लागि तपाईँले एकपल्ट बधाईको, किनभनेदेखि यो मैले सञ्चार कला चाहिँ प्रयोग गरेँ। जब जब यो काम गरेँ नि, मैले यहाँ टिचिङ मात्रै दिइराखेको छुइनँ, यो मैले गरिसकेको काम तपाईँलाई भनेको मात्रै हो। यस कारणले जब जब हामी लिडरसिपमा आइपुग्छौँ, भन्ने कुरा मात्रै होइन, गराउनु नै पर्छ। तर त्यसै गर्दैन जबसम्म उसले कुरा बुझ्दैन, गर्दैन। कुरा बुझिसकेपछि तपाईँले बुझाउने कला तपाईँसित छ र बुझाइसकेपछि उसले नगरी धरै छैन, गर्छै गर्छ। यस कारणले मैले तपाईँलाई यो कुरा किन बताउँदै, भोलिको दिनमा परमेश्वरले तपाईँलाई पनि दर्शन दिन्छ। त्यो बुझाउँदाखेरिको कला चाहिँ यही हो भन्न खोजेको मैले। अनि प्रभुलाई धन्यवाद होस्। म अब यो मुखमा मात्रै अल्झिँदिनँ, किनभने मैले अरू पनि अझै अरू पोइन्टहरू हेर्नुपर्ने हुनाले म सिधै अब पोइन्ट नम्बर 4 मा जाँदैछु। पोइन्ट नम्बर 4मा चाहिँ खुट्टाको कुरा हामी हिजो हामीले आँखा हेऱ्यौँ, हात हेऱ्यौँ, अहिलेको पोइन्टमा हामीले मुख हेऱ्यौँ भने अब खुट्टातिर जान्छौँ। किनभने आँखाले देख्ने काम गरेपछि, हातले सहयोग गर्ने काम गरिसकेपछि, जिम्मेवारी लिइसकेपछि, मुखले बोलिसकेपछि अब बोल्ने काम मात्रै होइन, खुट्टाको अर्थ नै सुत्नु होइन, खुट्टाको अर्थ हिँड्नु हो। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद हो। जब जब परमेश्वरले हामीलाई एउटा लिडरलाई, एउटा अगुवालाई दर्शन दिन्छ, एउटा अगुवा निष्क्रिय हुँदैन, एउटा अगुवा सक्रिय हुन्छ। सबले मेरो साथमा भन्नुहोस् त, एउटा अगुवा निष्क्रिय, यस्तो यही एक्सनमा भन्नुहोस् न, एउटा अगुवा निष्क्रिय हुँदैन, एउटा अगुवा सक्रिय हुन्छ, सक्रिय। प्रभुलाई धन्यवाद होस्। अनि तपाईभित्र चाहिँ म त्यो सक्रियताको आत्मा आओस् भनेर प्रार्थना गर्दै वचन पनि बोल्दैछु। म वचन बोल्नको लागि बोलेको छैन, तपाईभित्र चाहिँ त्यो सक्रियता, स्पिरिट अफ क्रिएटिभनेस आओस्, क्रिएटिभिटी आओस् भनेर म वचन बोलिराखेको छु। अनि म आशा गर्छु तपाईँले वचन बुझिसकेपछि तपाईँले यसलाई प्रयोगमा ल्याउनु हुँदाखेरि भोलिको दिनमा तपाईँले छक्क पर्नुहुन्छ, आहा मैले आँखा प्रयोग गरेँ, आहा मैले हात प्रयोग गरेँ, आहा मैले मुखले बोले, आहा बोलेकै कारणले यत्रो विघ्न चेलाहरू जन्मेछ। अनि यसले गर्दा हामी बिस्तारो हाम्रो दर्शनमा अगाडि, अनि खुट्टाले चाहिँ हिँड्ने काम गर्छ। ओके, यस कारणले म अहिले बाइबल पढ्न भ्याउँदैन। उत्पत्तिको पुस्तक खुट्टा सम्बन्धमा हामीले हेर्नु पर्दाखेरि उत्पत्तिको पुस्तक 6 अध्यायको 14 देखि 19 हामीले पढ्यौँ भने 6 अध्यायको 14 देखि 19 मा एउटा शब्दमा हामी त्यहाँनिर अडिन्छौँ। अनि त्यसपछि 8 अध्यायको उत्पत्तिको पुस्तक 8 अध्यायको 4, त्यसपछि अरू सबै छोडेर 20 पद पढ्यो भने अर्को शब्द भेटाउँछौँ। एउटा चाहिँ आरम्भ भेटाउँछौँ, अर्को चाहिँ अन्त भेटाउँछौँ। किनभने जब जब हामीले कुनै कुरा आरम्भ गर्छौँ त्यो अन्त पनि हुनुपर्छ, त्यो अन्त पनि हुनुपर्छ। एउटा लिडरले थालेर अधुरो छाड्नु हुँदैन। अनि एउटा लिडरले कहिले अधुरो छ, साँच्चै ऊ अगुवा हो भने बिच बाटोमा त्यो कुरालाई अलपत्र पार्दैन। र त्यसो हुँदा परमेश्वरले हामीलाई त्यो अनुभवको बाटोबाट भएर लाँदै हुनुहुन्छ। त्यो असफल हुँदा, एउटा अगुवा असफल हुँदैन भन्ने मैले भनेको छैन, विफल हुँदैन भनेको छैन। असफल पनि हुनसक्छ, विफल पनि हुनसक्छ, तर हरेस चाहिँ खाँदैन।
हर्लिक्स खाँदैन एउटा अगुवाले, बरु 300 रुपियाँको हर्लिक्स ल्याएर ख्याटक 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 पारेर गट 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 पिउँछ, अनि हर्लिक्स खाएर अगाडि बढ्छ, हरेस चाहिँ खाँदैन। सबले यसो गर्दै भन्नुहोस् त, एउटा अगुवाले हरेस खाँदैन, हर्लिक्स चाहिँ गट पार्छ। अनि तपाईँ अगुवा हुन चाहनुहुन्छ भने पुरै हर्लिक्स किनिराख्नुहोस्, तर त्यो चाहिँ बजारमा त्यो हर्लिक्स पाउँदैन होला, त्यो त परमेश्वरको उपस्थितिमा मात्रै पाउने हर्लिक्सको म कुरा गर्दैछु। ओके, त अब यहाँ मैले के बोल्न खोजिराखेको छ भने नुहाको बारेमा छ। यो 6 अध्यायमा 14 देखि 19 मा नुहालाई परमेश्वरले नक्सा दिनुभयो। नक्सा चाहिँ टाइटानिक जहाजको होइन, त्यो त भत्किजाने जहाज हो, तर नभत्किने जहाजको नक्सा परमेश्वरले नुहालाई दिनुभयो। अनि नुहालाई परमेश्वरले जहाज बनाउन लाउनुभयो, किनभने परमेश्वरलाई राम्रो थाहा थियो त्यो जहाज चाहिँ सल ल ल ल ल ल ल हिँड्दै जान्छ, बग्दै जान्छ, एक अघिको ठाउँ छोड्दै जान्छ। परमेश्वरले एउटा लिडरलाई जहीँको तहीँ राख्दैन रहेछ, जहीँको तहीँ राख्दैन। जसरी परमेश्वरले नुहाको जहाजलाई जहीँको तहीँ राखेन, सर गरेर बग्दै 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 जाँदा अनि बाइबलमा लेख्छ 6 अध्यायको 14 देखि 19, आरारात पर्वतमा अडियो लेखेको छ। मलाई मन परेको शब्द चाहिँ अडियो हो। प्रभुलाई धन्यवाद हो। कमसेकम आरारात उनीहरूको डेस्टिनेसन थियो, अनि त्यो डेस्टिनेसनमा, लक्ष्यमा, खुट्टाको अर्थ चाहिँ आरम्भ गरेर लक्ष्यमा पुग्नु पनि हो। फुटबल खेल्ने मान्छेहरूले गोल पोस्ट नबनाइकन नखेलोस्। क्रिकेट खेल्नेले विकेट तिनवटा विकेट ठाडो नपारिकन नखेलोस्। बास्केटबल खेल्नेले त्यो बास्केट हाल्ने, बल हाल्ने बास्केट नबनाइकन बास्केटबल नखेलोस्। त्यसरी नै क्रिस्चियन लिडरसिप पनि गोल पोस्ट बेगर लिडरसिपमा नआओस्। किनभने हत्तो हैरान किन हुनु, गोल पोस्ट नै छैन। गोल पोस्ट नै नभएपछि कसले जित्यो कसले हार्यो कसरी थाहा गर्नु? त्यसले गर्दाखेरि क्रिस्चियन जीवनमा हाम्रो लिडरसिपमा गोल पोस्ट हुनैपर्छ। अनि त्यो गोल पोस्ट चाहिँ नुहाले बनाएको थियो, उसको गोल पोस्ट चाहिँ आरारात पर्वत थियो। नुहाको लागि एकपल्ट हामी ताली बजाएर नुहालाई हामी धन्यवाद भन्छौँ, किनभने नुहाको जहाज सरर गएर आरारात पर्वतमा अड्क्यो। तर खुसीको कुरा चाहिँ के हो भने 8 अध्यायको 4 र 20 पदमा नुहाको जहाजको यात्राको अन्त भयो। नुहाको जहाजको यात्राको आरम्भ मात्रै भएन, यात्राको अन्त पनि भयो। अनि त्यसको अर्थ नुह सफल भयो भनेर चाहिँ हामीले ताली बजाएको। एउटा लिडरलाई यदि सारा संसारले ताली बजाउँछ भने, यदि एउटा लिडरलाई उसको राष्ट्रले ताली बजाउँछ भने, यदि एउटा लिडरको लागि जान्ने बुझ्नेले ताली बजाउँछ भने उसको लागि कुनै कुनै बेला सम्वर्धना कार्यक्रम हुन्छ, कोही बेला प्रशंसा पत्र तयारी हुन्छ, कसै बेला खदा माला पाउँछ उसले। अनि तर अर्थना व्रतमा गल्ली गल्ली घुम्नेलाई कसले खदा लगाइदिन्छ? अर्थना व्रतमा गल्ली गल्ली घुम्नेलाई कसैले पनि साल ओढाउँदैन। केही न केही गर्ने मान्छेलाई चाहिँ मान्छेले सम्झना गर्छ, साल ओढाउँछ, दोसल्ला ओढाउँछ, अङ्गवस्त्र दिन्छ, अनि फ्रेम दिन्छ, या छापेको हुन्छ केही न केही। त्यसले गर्दाखेरि यदि भोलिको दिनमा तपाईँ ग्रेट लिडर हुन चाहनुहुन्छ भने, सम्वर्धना पत्र थाप्न चाहनुहुन्छ भने आजदेखि नै लिडरसिपको गुण देखाउन सक्नुपर्छ। नुहले ताली पाउनै पर्छ, नुहले गाली होइन, नुहले ताली पाउनै पर्छ, किनभने उसले थाल्यो मात्रै होइन, उसले अन्त पनि गर्यो। यसकारण भोलिको दिनमा तपाईँ र म थाल्ने होइन, थालेर अन्त गर्ने अगुवा हामी हुनेछौँ। सबले यसो गर्दै भन्नुहोस् त, हामी थालेर अन्तमा पुर्याउने अगुवा हुनेछौँ भनेर निश्चय गरेर तपाईँले आफ्नो हात एकपल्ट पड्काउनुहोस् न। प्रभुलाई धन्यवाद हो। अनि तपाईँलाई म अलिकति डिसिसनतिर पनि लान खोज्दैछु। ओके, त अब तर 20 पदमा चाहिँ के भनेको छ भने नि, आरारात पर्वतमा पुग्नु मात्रै चाहिँ परमेश्वरको योजना होइन रहेछ। जहाजलाई आरारात पर्वतमा त अरूले पनि पुर्याउँथ्यो होला, नुहाले पुर्यायो, तर त्यहाँसम्म मात्रै होइन रहेछ। 20 पदमा तपाईँले ध्यानसँग हेर्नुभयो भने आरारात पर्वतमा जहाज पुग्नु ठुलो कुरा होइन रहेछ, तर आरारात पर्वतमा जहाजबाट ओर्लेर परमेश्वरलाई होम बलि चढाए पो लेखेको छ त त्यहाँ। त मलाई मन परेको चाहिँ आरारात पर्वतमा पुग्यो मात्रै होइन, मलाई मन परेको चाहिँ आरारात पर्वतमा पुगेर उसले वेदी बनायो, वेदी बनायो, होम बलि मैले हिजो भने संसारको लिडरसिप र मण्डलीभित्रको लिडरसिपमा ठुलो आकाश र पातालको फरक छ। संसारको लिडरसिप घमण्डले उचालेर माथि पुग्छ, तर क्रिस्चियन लिडरसिप नम्रताले झुकेर पहेँलो न पहेँलो, पहेँलो न पहेँलो सुन्तलाको बोट झुकेको जस्तै हुन्छ। त्यसले गर्दाखेरि एउटा लिडरसिप चाहिँ लटरम्म फल फलेको जस्तै हो। अनि त्यो चाहिँ नुहाको जीवनमा थियो, किन नुहाले म आरारात पर्वतमा आएँ भनेर डिस्को डान्स गरेन, तर आरारात पर्वतमा पुगेर खुसीले होम बलि चढाएको छ, आराधना गरेको छ। अब हाम्रो टुङ्गोमा हामी आउँदैछौँ। मोसाको जीवनलाई अलिकति हेरौँ। मोसाको बारेमा पनि गन्तीको पुस्तकमा म अहिले पढ्न भ्याउँदैन, 27 अध्यायको 12 पदमा चाहिँ मोसालाई परमेश्वरले एउटा यात्रा दिनुभएको छ। एउटा लिडरले चाहिँ जहिले पनि यात्रा गर्नुपर्छ। यात्रा गर्दा टाउकोले गर्दैन, खुट्टाले गर्छ। त्यही गर्दा मेरो पोइन्ट चाहिँ अहिलेलाई आँखा होइन, हात होइन, मुख होइन, अहिलेको पोइन्ट चाहिँ खुट्टा भएको कारणले खुट्टाले यात्रा गर्ने कुरा देखाउँदैछ। मोसालाई परमेश्वरले त्यो ट्याबरनाकल बनाएर एक ठाउँमा बसी बस भन्नु भएन, यात्रा गराउनु भयो, यात्रा गराउनु भयो। अनि यात्राको एउटा टुङ्गो चाहिँ कनान भनेर लेखेको छ बाइबलमा। कनानको यात्रामा लानुभयो। एउटा लिडरको जहिले पनि एउटा लक्ष्य हुन्छ। मोसाको कनान थियो, नुहाको आरारात पर्वत थियो। अनि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले मलाई पनि एउटा लक्ष्य दिनुभएको छ। चाहे बायोससा गर, चाहे बाइबल धारा गर, चाहे आन्दोलन जुत्ते आन्दोलन मचाएर अन्डमान निकोबार आइल्यान्ड जाऊ कि ताइवान जाऊ, तर त्यो जम्मै ठाउँमा जानु ठुलो कुरो होइन, जानु ठुलो कुरो होइन, त्यहाँ गएर परमेश्वरको महिमा गर्नु चाहिँ ठुलो कुरा हो। र त्यसले गर्दा हामी क्लियर कट नक्सा कोर्नेछौँ लिडरसिपको। नुहाले क्लियर कट नक्सा कोर्यो, मोसाले क्लियर कट नक्सा कोर्यो। अनि तर दुःख लाग्दो कुरो चाहिँ के भने मोसा चाहिँ कनानको यात्रामा जाँदै गरे पनि ऊ चाहिँ पुग्न चाहिँ पाएन। तर खुसीको कुरा चाहिँ गन्तीको पुस्तक 27 अध्याय अहिले खोल्न भ्याउँदैन, यसको 23 पदमा यस्तो लेखेको छ। यसको 23 पदमा यस्तो लेखेको छ, मोसाले उसको पद अर्को पुस्ता यहोशूलाई आफ्नो जिम्मेवारी चाहिँ हातमा थमाइदिएको छ। टाउकोमा हात राखेर आशिष अभिषेक दिएर जिम्मेवारी दिएको छ। यहाँसम्म मैले ल्याएँ, यहाँदेखि उता तिमी लैजाऊ ल भनेको छ। साँचो लिडरसिपले चाहिँ हस्तान्तरण पनि गर्छ, डेलिगेसन पनि गर्छ, दिने काम पनि गर्छ। अनि त्यसको प्रस्थान 17 अध्यायको 13 पदमा पनि यहोशूले तल सोत्तर पारे लेखेको छ। हिजो हामीले के हेर्दै थियौँ भने मोसाले हात उचालेको छ, हारुन र हुरले पनि कुइना उचालेको छ, तर यहोशूले चाहिँ मैदानमै लडेको छ। अब परमेश्वरलाई खुट्टा पनि चाहिएको हुनाले यहोशू चाहिँ खुट्टा थियो, खुट्टाको लिडरसिप चाहिँ यहोशूको थियो, हातको लिडरसिप चाहिँ मोसाको थियो भने एउटा दल, एउटा टिम, एउटा ग्रुप, दर्शन भएको ग्रुपलाई चाहिँ परमेश्वरले आँखा मात्रै होइन, मुख मात्रै होइन, हात मात्रै होइन, खुट्टा पनि दिनुहुँदो रहेछ। अनि जति पनि हामी खुट्टा खुट्टा जस्तो यात्रामा जान सक्ने, जीवनको यात्रामा जान सक्ने, एउटा दर्शन बुझेर एउटै कुरामा लागिपरी गरिरहने अगुवाहरू परमेश्वर तपाईँलाई बोलाउनु भएको छ भने तपाईँले त्यही कुरामा तपाईँले परमेश्वरबाट इनाम पाउनुहुनेछ, स्याबासी पाउनुहुनेछ। ट्याप्प परमेश्वरले तपाईँको ढाडमा स्याबासी दिनुहुनेछ। तर ढुनमुनुँदै लड्ने काम चाहिँ छैन, किनभने परमेश्वरको हात ठुलो छ त। त्यसले गर्दाखेरि तपाईँले केही न केही गर्यो भने परमेश्वरले स्याबासी दिनुहुनेछ। ओके, मैले एउटा म्यागजिनमा यसरी पढेको थिएँ, what is church भनेर पढेको थिएँ इङ्ग्लिसमा। इङ्ग्लिसमा त्यसको डेफिनेसन यसरी लेखेको थियो, चर्च is meeting together मात्रै लेखेको थिएन, church is meeting together, church is moving together पनि लेखेको थियो। मिटिङ एक ठाउँमा भेला हुनु, मुभिङ त्यही ग्रुपलाई फेरि लिएर अगाडि बढ्नु। अनि मलाई चाहिँ यो तल्लो लाइन मन पर्यो, मिटिङ मात्रै होइन रहेछ चर्च, मुभिङ पनि रहेछ, भेला हुनु मात्रै होइन रहेछ ग्रुप, अगाडि बढ्नु पनि रहेछ भने चाहिँ त्यो खुट्टा नै हो। यसकारणले एउटा लिडरसित चाहिँ आँखा मात्रै होइन रहेछ, हात मात्रै होइन रहेछ, मुख मात्रै होइन रहेछ, खुट्टा पनि हुँदो रहेछ। त्यसकारण आँखाले हेरिसकेपछि, हातले केही सहयोग गरिसकेपछि, मुखले केही बोलिसकेपछि खुट्टा चाहिँ गतिशील भएर अगाडि बढ्नुपर्छ।
तर एउटा डरलाग्दो खतरा कुरा चाहिँ के छ भने अहिलेको हाम्रो लिडरसिपमा खतरा चाहिँ के छ भने यो दिनहरूमा हाम्रो चर्चहरूमा देख्दै गरेको, मैले देख्दैछु नि त, त्यसले गर्दा भनेको। एउटा खतरा कुरा चाहिँ के भएको छ भने आँखासित सम्बन्ध नराखिकन हातले गर्नु थाल्यो, आँखासित सम्बन्ध नराखिकन मुखले बोल्नु थाल्यो, आँखासित सम्बन्ध नराखिकन खुट्टा हिँड्न थाल्यो। त्यसले गर्दा त्यो खुट्टा हिँड्नु त हिँड्यो कि, तर समुद्रमा हिँड्दै गर्दा ब्लू वेल माछा जस्तो हिँड्नुपर्ने, शानदार हिसाबले धेरैलाई छाया पार्दै हिँड्नुपर्ने, तर दर्शन बेगर हिँड्दा, दर्शन बेगर बोल्दा चाहिँ नि ब्लू वेल माछा भएन। हाम्रो चर्चहरू गङ्गाटा भयो। गङ्गाटा जहिले पनि सिधा हिँड्दैन रहेछ, बाङ्गो बाङ्गो हिँड्दो रहेछ। परमेश्वरले त मण्डलीलाई गङ्गाटा हुनको लागि बोलाएको होइन, परमेश्वरले मण्डलीलाई ब्लू वेल माछा हुनको लागि बोलाएको। सबले मेरो साथमा भन्नुहोस् त, परमेश्वरले मण्डलीलाई गङ्गाटा हुनको लागि, बाङ्गो हिँड्नको लागि बोलाएको होइन, ब्लू वेल माछा जस्तो सिधा हिँड्नको लागि बोलाएको। र त्यसले गर्दा अब लिडरसिपको जुन सिस्टम छ नि अलिक त फेर्नै पर्छ, लिडरसिपको सिस्टम अलिक फेर्नै पर्छ, नत्र भने हाम्रो प्रजा चाहिँ हामीलाई पछ्याउनेहरू खाडलमा पर्ने रहेछ, पर्दै पनि छ। र गर्दाखेरि मैले तपाईँहरूसँग आज सफा कुरा गरेँ, सायद मैले ब्रेक गर्नुपर्छ कि जस्तो पनि लाग्दैछ, हो कि होइन थाहा भएन मलाई।
Yes, sir. 10 minutes, sir.
हजुर,
After 10 minutes.
10 minutes अझै छ। ओके, म एउटा अर्को पोइन्ट बताइहाल्छु उसो भए। त हामीले एउटा लिडरको चाहिँ आँखा हो भने हात पनि हो भनेर हिजो हेऱ्यौँ, अनि अहिले मुख पनि हो भनेर हेऱ्यौँ, हात पनि खुट्टा पनि हेऱ्यौँ। तर अहिलेलाई चाहिँ अब एउटा अङ्गको पाटालाई हेर्दै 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 लिडरसिपको पाटो हेर्दै हेर्दा मुटु पनि एउटा चिज रहेछ, एउटा मुटु पनि एउटा चिज रहेछ। अनि एउटा लिडरको चाहिँ मुटु पनि हुन्छ। सबले यसरी पड्काउनुहोस् त, एउटा लिडरको चाहिँ मुटु पनि हुन्छ। आफ्नै हात पड्काउनुहोस् न, मुटु पनि हुन्छ ठ्याक। त यस कारणले अब रात परेको छ कि अलिक एक्सन गरेर भने सिरानी चाहिन्छ नि त, त्यसले गर्दाखेरि पनि मैले बिचबिचमा एक्सन तपाईँलाई गराउँदै गर्नुपर्ने हुनाले अब किन मुटु चाहिन्छ भन्दाखेरि आखिरी जीवन हो, क्रिस्चियन जीवन भए पनि कतिले चाहिँ यसरी भन्दछ, परमेश्वरमा आऊ, त्यसपछि बाटो चाहिँ गुलाबको फुल जस्तो हुन्छ, न्याम न्याम हुन्छ, अनि जिन्दगीमा तिमीले केही दुःख गर्नु पर्दैन भनेर त्यो कसले प्रचार गरेको नि त्यो मान्छेसँग म सिटिङ रुममा बसेर एकदमै सुँगुरको मासु भुटेर उसलाई खुवाउँदै म चुटुङ्की भनेको। र त्यसले गर्दाखेरि क्रिस्चियन जीवन पनि सङ्घर्षले भरिएकै छ भनेर म सत्य बोल्न चाहन्छु। च्यालेन्जले भरिएकै हुन्छ लिडरको जीवन। र गर्दाखेरि साधारण विश्वासीको त च्यालेन्ज हुन्छ भने झन् लिडरको च्यालेन्ज किन हुँदैन? थुप्रै च्यालेन्जेसहरू छ जिन्दगीमा, थुप्रै स्ट्रगल्सहरू छ जिन्दगीमा। एउटा लिडर भइसकेपछि पनि त्यो स्ट्रगल उसले पार गरिसकेको हुँदैन। अनि जति ठुलो लिडरसिप त्यति ठुलो च्यालेन्ज, जति ठुलो लिडरसिप त्यति ठुलो स्ट्रगल। त्यसले गर्दाखेरि त्यो हुइ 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 सोरा क्र्याक सोरा क्र्याक सोरा क्र्याक गर्ल्याम्म चाहिँ हुँदैन। तर लिडर, मैले हिजो भने नि उत्तिसको रुख नि सुइक सोरा क्र्याक ए हाँसेको हो कि रुख हो त्यो उत्तिसको रुख? सानो हावा हुरी बतास आउँदै गर्दा र त्यसले गर्दा एउटा लिडर चाहिँ पक्का टिकको रुख जस्तो, सखुवाको रुख जस्तो हुनको लागि यो म भिटामिन पस्किँदैछु आज म। त यो भिटामिन खानै पर्ने हुन्छ। सुन्नको लागि हामीले सुनेका छैनौँ, खानको लागि हामी सुन्दैछौँ। अनि प्रभुलाई धन्यवाद होस्। अब च्यालेन्जेस पाउने मान्छेहरू थुप्रै छ, त्यो मध्येमा मोसाको बारेमा अलिकति च्यालेन्जको, मोसा एज अ लिडर, मोसा अगुवा भएको नाताले उसलाई कस्तो च्यालेन्ज आयो? प्रस्थानको पुस्तक अहिले खोल्न मिल्दैन, 14 अध्यायको तपाईँले 26 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि 15 अध्यायको 19 पदमा दुई किसिमको च्यालेन्ज छ त्यहाँनिर। मोसा, हारुन अनि मिरियम उसको दिदी, तिनजना चाहिँ अगुवा थियो।
त्यति बेला त्यो लिड गर्ने अगुवाहरू तीनजना थियो, तर मेन अगुवा चाहिँ मोसा नै भए पनि सहयोगी अगुवा मिरियम र यता हारुन थियो। अनि आफ्नो यात्रा कनान त अब डेस्टिनेसन लक्ष्य छँदैछ, तर कनान पुगिराखेको छैन, जाँदै थियो जाँदै थियो जाँदै थियो। दुईटा कुरोमा चेपिएको थियो, उता फिरौन र फिरौनको सेनापति अनि सेनाहरू कडरा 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 गरेर फिरौनले खेद्दै थियो। 30 लाख इजरायलीहरूलाई खेद्दै थियो। मोसा पनि त्यही भित्रै थियो। च्यालेन्ज त पछाडिबाट पनि छ, पछाडिबाट मात्रै च्यालेन्ज भएको भए त हुने नि। जाँदै थियो जाँदै थियो जाँदै थियो जाँदै थियो जाँदै थियो, भरे त सुवा सुवा गरेर के पो कराउँछ भनेको त लाल समुद्र कराउँदै रहेछ, बाटो छैन। यो एउटा डरलाग्दो च्यालेन्ज थियो मोसाको जीवनमा। तर परमेश्वरले भन्नुभयो, मोसा पनि मान्छे त एकछिन अल्मलियो अतालियो, ला पछाडिबाट भेट्नु आँटिसक्यो, अगाडि जाउँ भने लाल समुद्र कराको कराकै छ। अब लाल समुद्र एउटा बटुकोले यसो उगाउँदा कहाँ हुन्छ, समुद्र त हो। तर परमेश्वरको अनुग्रह चाहियो। मोसाले भन्यो, प्रभु म के गरौँ के गरौँ होइन, तेरो हातमा तँलाई मैले अगाडि नै वरदान दिएको छु। के छ प्रभु? तेरो हातमा भएको लौरो पसार, हात लौरो पनि पसार्यो, सराक ऱ्याक सराक ऱ्याक सराक ऱ्याक, लाल समुद्र दुईपट्टि पर्खाल भयो, बिचमा बाटो बन्यो। प्रभुलाई धन्यवाद होस्। च्यालेन्ज स्वीकार गर्यो, त्यसको अर्थ मोसाको मुटु ठुलो थियो। सबले यसो गर्दै भन्नुहोस् त, मोसाको मुटु ठुलो थियो, बाँदरको जस्तो थियो त भन्नु मिल्दैन, बिचरा मोसा बाँदर होइन। यसकारणले एउटा अगुवाको चाहिँ मुटु जहिले पनि ठुलो हुन्छ, साहस बटुल्न सक्छ, आँट भएको मान्छे चाहिँ अगुवा हुन्छ। सानो मुटुको मान्छे अगुवा हुन सक्दैन, ठुलो मुटुको मान्छे चाहिँ अगुवा। यसकारणले तपाईँको मुटुलाई चाहिँ बेलामा मौकामा फिताले नाप्दै गर्नुहोस्, अनि तपाईँको लिडरसिप त्यहाँ देखा पर्छ। तपाईँको मुटु साहसी, आँटी, हिम्मतदार छ भने तपाईँले केही न केही गर्न सक्नुहुन्छ। मोसाले गर्नु सक्यो किनभने उसको मुटु ठुलो थियो। ओके, अब यहाँ शद्रक, मेशक र अबेदनगोको कुरा दानियलको पुस्तकमा जब हामी हेर्छौँ 3 अध्यायमा त्यो कुराको वर्णन आएको छ। 3 अध्यायको 16, 17, 18 पढ्यो भने, आज पढ्नु मिल्दैन, पढ्यो भनेदेखि चाहिँ त्यहाँ तीनजनाको कुरा आएको छ, शद्रक, मेशक, अबेदनगो। मजा आउँदै थियो, हालेलुया होसन्ना हालेलुया भनेर गीत गाउनु त मजा आउँदै थियो। तर के थाहा उनीहरूको विरुद्धमा सारा राष्ट्र नै खनिन्छ भनेर शद्रक, मेशक, अबेदनगोलाई त थाहा भएन। तर अब त्यस्तो बेलामा पनि च्यालेन्जलाई स्वीकार गरेर पनि परमेश्वरलाई त महिमा दिनै पर्थ्यो उनीहरूले। अनि उनीहरूले हामी आगोमा जान्छौँ, बरु मर्छौँ, हामी सत्यतालाई बेच्दैनौँ भनेर आँट, हिम्मत, मुटु थामेर हुरहुर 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 वार वार परेको आगोको भट्टीभित्र शद्रक, मेशक, अबेदनगो गयो। तर खुसीको कुरो एउटा रौँ पनि नडरिकन बाहिर निस्क्यो भन्छ। त्यसले गर्दा त्यो राजाले शद्रक, मेशक, अबेदनगोलाई हेरेर परमेश्वरको त महिमा पो गरेको छ। यस कारणले एउटा लिडर, शद्रक पनि लिडरै हो, मेशक पनि लिडरै हो, अबेदनगो पनि लिडरै हो। तीनजनाको संयुक्त लिडरसिपमा परमेश्वरको ठुलो महिमा भएको छ। त यहाँबाट हामी पाठ सिक्न सक्छौँ, एकजनाले मात्रै प्रभुको महिमा गरेको छैन, तीनजनाले सँगसँगै बराबर रूपमा प्रभुको महिमा गरेको छ। अब यहाँ बाँच्नु हुँदैन, तीनजना मध्येमा कुन चाहिँ प्रेसिडेन्ट, ए बाबा यो शब्दले बिगारेको छ, के को प्रेसिडेन्ट, के को सेक्रेटरी, के को ट्रेजरर, चुपचाप तीनजनाले चाहिँ प्रभुको महिमा गरेर भइगयो नि। त यो संसारको नियम र कानुनहरूले गर्दाखेरि परमेश्वरको महिमा हराउँदैछ यो दिनहरूमा। प्रेसिडेन्टसिपले गर्दा इगो प्रब्लम हुँदैछ, सेक्रेटरीसिपले गर्दा इगो प्रब्लम हुँदैछ, ट्रेजररसिपले गर्दा इगो प्रब्लम हुँदैछ। यो इगो ल्याउने प्रब्लमलाई हटाऊ, अँगालो मार, परमेश्वरको उद्देश्य पुरा गर, दर्शन पुरा गर। यसले गर्दाखेरि यो नयाँ कुरो म ल्याउँदैछु अनि यो नयाँ कुरोलाई मान्नै पर्छ, मानेन भने पनि नो प्रब्लम, म चाहिँ अगाडि बढेको। अब मैले तपाईँलाई मेरो आफ्नो अनुभव भनौँ, परमेश्वरले मलाई मुटु दिनुभयो। मुटु चाहिँ कस्तो दिनुभयो भने सानो सिलगढीलाई लिड गर्ने मात्रै मुटु दिनु भएन। परमेश्वरले मलाई भन्नुभयो त्यो 4 फुट 8 इन्ची मात्रै भए पनि मुटु चाहिँ ठुलै तँलाई दिएको छु। त्यसले गर्दा पायो ससा प्रार्थनाका योद्धाहरूको संयुक्त सङ्घलाई डोर्याउनको लागि तँ हङकङ जा, हङकङमा जोएल लाउतीलाई भेटे, मलेसिया जा, मलेसियामा देशबहादुर राई र रन्जु लिम्बूलाई भेटे, अनि दुबई जा, म त्यहाँ गएँ र नरेन्द्र रोक्कालाई भेटे, युएसए जा भन्नु प्रभुले, म युएसएमा गएँ, न्युयोर्कको रोचेस्टरमा हाम्रो दिलचन अधिकारीलाई भेटे, नर्थ क्यारोलाइना जा भन्नु प्रभुले, अनि चार्लोटमा रोमन लजालाई भेटे, ओहाइयोको कोलम्बसमा जा भन्नुभयो, टेक दर्नाल र रेबेका दर्नाललाई भेटे, अनि ह्यारिसबर्गमा जा भन्नुभयो, त्यहाँ सीता गुरुङलाई भेटे, अनि प्रभुलाई धन्यवाद हो। नेपाल जा भन्नुभयो, पोखरामा लिम्बुनी मुनालाई भेटे, लेटाङमा मैले निरपति राईलाई भेटे, अनि बुट्टाबारीमा पास्टर जोएल लाउतीलाई, जोएल राईलाई भेटे, अनि त्यसपछि इटरीमा राजकुमार भण्डारीलाई भेटे, र गर्दै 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 आउँदा गान्तोकमा अनि हाम्रो बिजनबारीमा निमित्ता लेप्चाज्यूलाई भेटे, अनि सिलगढीमा पास्टर मोजेस सन्यासी, पास्टर प्रमोद राईहरूलाई भेटे। यस्ता लिडर्सहरूद्वारा चाहिँ परमेश्वरको राज्य बढ्दैछ। अनि बाइबल धारामा यति विघ्न टिचरहरू अहिले त 14 जना मात्रै तपाईँले देखाउनु, एक दिन तपाईँले 1400 देख्नुहुनेछ। बाइबल धारामा तपाईँले 1400 टिचरहरू देख्नुहुनेछ। म तपाईँलाई यो कुरा बताउँदैछु किनभने परमेश्वरले मलाई ठुलो मुटु दिनुभएको छ।
आमेन।
ठुलो मुटु, सारा संसार ढाक्दाखेरि नि सानो पोथीले हुँदैन, थुप्रै पोथी चाहिन्छ, एउटा पोथीले हुँदैन, एउटा आँगन पनि ढाक्दैन एउटा पोथीले।
आमेन, आमेन।
त्यसले गर्दा सारा संसार ढाक्नको लागि चल्ला होइन, पोथी नै चाहिन्छ। र त्यसले गर्दाखेरि प्रभुले धन्यवाद, एउटा लिडरसिपमा आएको अनुभवको परिपक्व भएको मान्छेहरू परमेश्वरले बोलाउँदै हुनुहुन्छ। प्रभुलाई धन्यवाद हो। र गर्दाखेरि मैले तपाईँलाई के बताउँदैछु भने नि, मुटु चाहिँ ठुलै हुनुपर्ने रहेछ। तपाईँ लिडरसिपमा आउनुहोस्, तर मुटु चेक गरेर आउनुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। जिउँदो अनि रापिलो परमेश्वर, नेक्स्ट सेसनमा जानुभन्दा अगाडि एकपल्ट फेरि फ्रेस हुनको लागि हामी ब्रेक लिँदैछौँ। अनुग्रह गर्नुहोस् ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन। ज्यूलाई फेरि एकपल्ट धन्यवाद भन्दै सम्पूर्ण प्रियहरूलाई मैले पाएको जिम्मेवारी पुरा गरेर ढुक्क हुन चाहन्छु। हामीले फेरि म दोहोऱ्याउन चाहन्छु अघिको कुराहरू। 8वटा अङ्गहरूलाई लिएर हामी लिडरसिप बुझ्न खोजिराखेका छौँ र सबले मसँग हात हल्लाउँदै भनिदिनुहोस् त, आँखा भन्नुहोस् न, आँखा, हात, मुख, खुट्टा, मुटु, घुँडा, प्राण, काँध। त यो 8वटा कुरा, 5वटा प्राय हामी हेरिसक्यौँ। अब 3टा कुरा हेर्न लागेका छौँ। एउटा चाहिँ घुँडा हेर्न लागेका छौँ, एउटा प्राण हेर्न लागेका छौँ, अनि एउटा चाहिँ काँध हेर्न लागेको छौँ। म बाइबलबाट पढ्दैछु। उत्पत्तिको पुस्तक 32 अध्यायको 24 र 31 मात्रै पढ्न म भ्याउँछु र दुईटा खण्ड मात्रै पढ्छु म बाइबलबाट। उत्पत्तिको पुस्तक 32 अध्यायको 24 यस्तो लेखेको छ, अनि याकुब चाहिँ एक्लै रहे। अब एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लड्नुभयो। ओके, अब म एकैचोटि 31 पद पढ्दैछु। तिनको जाङले गर्दा तिनी खोच्याइ खोच्याइ हिँडेर पनिएल नागिसक्दा सूर्योदय भयो, सूर्योदय भयो, सूर्योदय भयो, सूर्योदय भयो। त यो शब्द मैले किन दोहोऱ्याउँदैछु भन्दाखेरि यहाँ एउटा शब्द चाहिँ कुस्ती छ अनि अर्को शब्द चाहिँ सूर्योदय छ। त यहाँ हामीले हेर्न लागेको एक्टर, पात्र, अभिनेता भनौँ र जुन व्यक्ति हिरो भनौँ, हामीले हेर्न लागेको मान्छेको नाम चाहिँ याकुब हो। तर अहिले जुन राष्ट्र हामी राष्ट्र चिन्छौँ त्यो राष्ट्रको नाम चाहिँ इजरायल हो। परमेश्वरले एक दिन यो व्यक्ति याकुबलाई सोध्नुभयो, तिम्रो नाम के हो? परमेश्वरलाई किन थाहा हुँदैन र? थाहा छ, तर पनि परमेश्वरले सोध्नुभयो तिम्रो नाम के हो? उसले नढाँटिकन भन्यो याकुब। याकुब भनेको छली, याकुब भनेको कप्टी। म यस्तै छु, छली छु, यस्तै छु, कप्टी छु, तर कमसेकम तपाईँको नजिकमा चाहिँ आएको छु। छली नै भए पनि प्रभुकै नजिकमा जानुपर्ने रहेछ, कप्टी नै भए पनि प्रभुकै नजिकमा जानुपर्ने रहेछ, सफाइ भए पनि प्रभुकै नजिकमा जानुपर्ने रहेछ, मैलै भए पनि प्रभुकै नजिक जानुपर्ने रहेछ। हाम्रो जानु ठाउँ भन्ने ठाउँ कहीँ छैन रहेछ। केवल परमेश्वर, केवल परमेश्वर, केवल परमेश्वर, केवल परमेश्वर। यो चाहिँ म पनि टुङ्गोमा पुगेँ। एक एक धनी मान्छे पनि प्रभुको नजिकमा गएन भने उपाय छैन। गरिब मान्छेको त झन् जानै पर्ने भयो। अल्गो न अल्गो पनि प्रभुकै नजिकमा जानुपर्छ। म जस्तो 4 फुट 8 इन्ची पनि प्रभुकै नजिक जानुपर्छ। सुन्दरी भन्दा सुन्दरी प्रिन्सेस डायना पनि प्रभुकै नजिकमा जानुपर्छ। अनि कोत्रे कोत्रे परेको पनि प्रभुकै नजिकमा जानुपर्छ। यहाँ सुन्दरताले पनि गर्दैन, यहाँ कुरूपताले पनि गर्दैन, यहाँ धनले पनि गर्दैन, यहाँ गरिबीले पनि गर्दैन। कलेजका प्रोफेसर पनि तपाईँ परमेश्वरको अधीनमा नगइकन हुँदैन। कालो अक्षर भैँसी बराबर स्कुलको दैलो र ढोका नदेख्ने बोजू पनि प्रभुकै नजिकमा नगइकन हुँदैन। किनभने सबै कुराको सृष्टिकर्ता उहाँ नै भएको कारण सानो कुरा पनि उहाँको हातमा छ, ठुलो कुरा पनि उहाँको हातमा छ। हामी बाध्य हुने काम छैन। त भनेपछि तपाईँ र मेरो लिडरसिपको कुरा आउँदाखेरि एक एक अगुवा, यदि म अगुवा हो भने अगुवाले साधारण विश्वासीले भन्दा अलिक बेसी प्रार्थना गर्नु पर्दो रहेछ। किनभने साधारण विश्वासीलाई जुन चुनौती आउँछ त्योभन्दा बेसी चाहिँ अगुवालाई आउनु पर्ने हुनाले अगुवा आफैले त्यो चुनौतीलाई पार गर्न सक्दैन। परमेश्वरले नै सहायता गर्नु भएन भने पार गर्नु सक्दैन। यहाँ याकुबको जीवनमा पनि ठुलो चुनौती आएको छ। अनि परमेश्वरले सोध्छ, याकुब तिम्रो स्थितिमा हिजोको दिन पनि हिजोको तिम्रो जीवन पनि थाहा छ, आज तिम्रो स्थिति के छ त्यो पनि मलाई थाहा छ, भोलि तिमीलाई म के बनाउँछु त्यो चाहिँ तिमीलाई थाहा छैन, त्यो चाहिँ तिमीलाई थाहा छैन। त्यसकारण भोलिको लागि ममा भर पर्यौ त तिमी रातमै भए तापनि त्यहाँ सूर्यास्त भनेको छ। त्यहाँ रातको बेलामा याकुबले यब्बोक नदीको किनारमा 12 छोरालाई अगाडि पठाएर, एउटा छोरी दिनालाई अगाडि पठाएर, बेसी बिहा गरेको थिएन उसले, 4 जना मात्रै गरेको थियो, 4 जना श्रीमतीलाई अगाडि पठाएर, भेडा बाख्रा अगाडि पठाएर एक्लै यब्बोक नदीको किनारमा परमेश्वरसँग कुस्ती लडेको छ। कुस्ती भनेको चाहिँ त्यो पक्कै पनि घुँडा टेकेरै लडेको थियो। यस कारणले मेरो पाटा चाहिँ यहाँ के हो भने आज आँखाको मैले सकेँ, हातको सकेँ, मुखको पनि सकेँ, अनि अघि हामीले मुटुको कुरा पनि सक्यौँ। अहिलेलाई आएर हामी घुँडामा आइराखेको छौँ। र यो घुँडाको पाटा चाहिँ के हो भन्दाखेरि घुँडाको अर्थ चाहिँ परमेश्वरसितको भेटघाट हो। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरसितको भेटघाट हो, परमेश्वरसितको इन्काउन्टर हो। यस कारणले तपाईँ लिडर हुन चाहनुहुन्छ, एकपल्ट परमेश्वरलाई गजबले भेट्नुहोस्। परमेश्वरलाई नभेटिकन तपाईँ बाइबल कलेजको डिग्री मात्रै लिएर आउनु भएको छ भने म तपाईँलाई भन्छु, तपाईँको जीवनबाट केही हुनेवाला चाहिँ छैन। तपाईँले गर्नुभयो होला, बीटीएस को डिग्री ल्याउनु भयो होला, तपाईँले एमडी गर्नुभयो होला, तपाईँले एमटीएच पनि गर्नुभयो होला, डक्टर अफ डिभिनिटी पनि गर्नुभयो होला, तपाईँले पीएचडी नै गर्नुभयो होला, तपाईँकोमा किताबको थाक होला, तर त्यसले केही गर्नेवाला छैन। किनभने परमेश्वर हामीले गर्नुपर्ने काम चाहिँ किताबको थाक होइन। बाइबल कलेजले हामीलाई असाइन गराएको छैन। हामीलाई असाइन गराउने, हामीलाई काम अराउने त बाइबल कलेजको प्रिन्सिपल होइन, बाइबल कलेजको प्रोफेसर होइन। हामीलाई काम अराउने त परमेश्वर हुनुहुन्छ। जसले अरायो उसितै भेट गर्नुपर्छ। र त्यसले गर्दाखेरि हामी आज क्रिस्चियन लिडरसिप चाहिँ अरू लिडरसिप भन्दा अलग्गै भएको कारणले याकुबले परमेश्वरलाई भेट्यो, म पनि परमेश्वरलाई भेट्छु, बेनी हिनले पनि प्रभुलाई भेट्यो, मरिस शरणले प्रभुलाई भेट्दैछ, पास्टर प्रमोद राईले परमेश्वरलाई भेट्दैछ, पास्टर मोजेस सन्यासीले प्रभुलाई भेट्दैछ, जीवन राई ज्योतिले परमेश्वरलाई, किशन लेप्चाले परमेश्वरलाई भेट्दैछ, पास्टर रबिन छेत्रीले परमेश्वरलाई भेट्दैछ। हामी जति पनि लिडरहरू छौँ सबैले परमेश्वरलाई नभेटिकन धर छैन। त्यसले गर्दा मैले घुँडा भनेको। अङ्कको पाठामा एउटा अगुवाको चाहिँ घुँडा हुन्छै हुन्छ, अर्थात् घुँडामा परमेश्वरसितको इन्काउन्टर हुन्छ, परमेश्वरसित भेट गर्नै पर्छ। त भेट गर्दा नम्बर 1 कुस्ती लड्यो भन्छ, तर कुस्ती लडेको परिणाम चाहिँ 31 पदमा छ। अँध्यारो थियो, रातभरि कुस्ती लड्दा लड्दा प्रार्थना गर्दा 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 सूर्योदय भयो अरे, उज्यालो भएर आयो अरे हौ। रातभरिको अन्धकार त हटेछ हौ प्रार्थनाले गर्दा। ओ प्रभु परमेश्वरलाई धन्यवाद हो, सूर्योदय भयो। यो शब्दै राम्रो छ, सूर्यास्त होइन यो।
प्रार्थना गर्नेको जीवनमा सूर्योदय हुन्छै हुन्छ। प्रार्थना गर्ने परमेश्वरलाई भेट्नेको जीवनको अनुहार उज्यालो हुन्छै हुन्छ। हामीलाई अन्धकारलाई जित्नको लागि हामी उज्यालो बाटोमा आएको, अनि उज्यालो जीवन परमेश्वरको हातमा मात्रै छ, कहीँ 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 पनि छैन। लाइब्रेरीमा छैन, बाइबल कलेजमा छैन, परमेश्वरको उपस्थितिमा छ। त्यसले गर्दाखेरि म च्यालेन्ज गर्छु, हामी एक एक जो लिडरसिपमा आउन चाहन्छौँ, ग्रेट पास्टर हुन चाहन्छौँ, ग्रेट लिडर हुन चाहन्छौँ, पहिले परमेश्वरलाई भेट्नुहोस् अनि मात्रै मान्छेलाई लिड गर्नुहोस्। परमेश्वरलाई नभेटिकन हतार हतार बाध्य हुँदाखेरि तपाईँको हातको मोसो मात्रै तपाईँले दलिदिनुहुन्छ। मोसो दल्नको लागि हामी लिडरसिपमा छैनौँ, सबैको हातको मोसो पखालिदिनको लागि लिडरसिपमा छौँ। र त्यसो हुँदाखेरि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँ हाम्रो जीवनमा आउनुहुँदा हामी पनि पवित्र हुन्छौँ। ओके, म दोस्रो राजा 20 अध्यायको 3 र 6 को कुरा अलिकति म गर्न चाहन्छु। म पढ्दिनँ, तर त्यो दोस्रो राजामा एकजना राजा छ, ऊ पनि अगुवा हो, ऊ पनि नेता हो। राजा, उसको नाम हिजकिया। अनि उसलाई यशायाह अगमवक्ताले आएर यसो भनेको छ, हिजकिया तिम्रो परिवारलाई अन्तिम कुरा भन, किनभने तिमी आज रात मर्छौ। के सन्देश आएको थियो अगमवक्ताबाट? हिजकियाले एउटा कुरा जानेको थियो, म एज ए लिडर, एउटा अगुवा भएको नाताले छाती पिटी पिटी एक्लै रुएर हुँदैन, एक्लै रुएर सेल्फ पिटी हुँदैन। एउटा लिडर सेल्फ पिटीमा बाँच्दैन, एउटा लिडर चाहिँ सेल्फ पिटीमा होइन, आफैलाई स्वदया, आफैले आफैलाई माया गर्दैन, तर उसले भन्छ म परमेश्वरमा यो केस पनि परमेश्वरको हातमा नै सुम्पिनु पर्यो भनेर ऊ भित्तापट्टि फर्केर प्रार्थना गरेको छ। उसले चारवटा कुरा गरेको छ। नम्बर 1 उसले प्रार्थना गर्यो, नम्बर 2 उसले विश्वास गर्यो, नम्बर 3 उसले भक्तिको जीवन बितायो, नम्बर 4 उसले आँसुको जीवन बितायो। धुरु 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 रुएर उसले प्रार्थना गरेको छ। हिजकिया राजाले जसो चारवटा कुराको साङ्लो बनायो नि, शैतानलाई साङ्लोले बाँधेको छ। प्रार्थनाको, विश्वासको, भक्तिको र आँसुको साङ्लो बनाएर शैतानलाई, दियाबलसलाई टनटनी कसेर विक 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 जब फालिदियो नि, त्यसलाई फालेको मात्रै के थियो, 15 वर्षको आयु पो बढेर आएछ राजा हिजकियाकोमा त। आयु मात्रै भनेको छैन, तिनवटा कुरा छ त्यहाँ रिजल्टमा। उसको 15 वर्षको आयु बढेको छ अनि तिम्रो सहरले छुटकारा पाउँदैछ भने परमेश्वरले अगमबानीमा भन्यो, सहरव्यापी एउटा ठुलो सहरले छुटकारा पाउने गरीको उसले लिडरसिप देखायो। एउटा अगुवाले व्यक्तिगत जीवनलाई मात्रै छुटकारा ल्याउँदैन, एउटा अगुवाले सहरमा छुटकारा ल्याउँछ, सहरमा छुटकारा ल्याउँछ। एउटा अगुवाले राष्ट्रमा छुटकारा ल्याउँछ, राष्ट्रमा छुटकारा ल्याउँछ। एउटा अगुवाले सारा विश्वमा छुटकारा ल्याउँछ, सारा विश्वमा छुटकारा ल्याउँछ। यसले गर्दा तपाईँ कस्तो लिडरसिपमा आउँदै हुनुहुन्छ? सहरको छुटकारा, राष्ट्रको छुटकारा, विश्वको छुटकारा। त्यसो भने तपाईँको नक्सा ठिकसँग कोर्नुहोस्, तपाईँको नक्सा ठिकसँग कोर्नुहोस्। परमेश्वरले त्यही ढङ्गको लिडरसिपमा त परमेश्वरले तपाईँलाई लाँदै हुनुहुन्छ। ओके, म प्रार्थना सम्बन्धको कुरा गर्दा मलाई मेरो दार्जिलिङको घरको याद आयो। सिमुङडेरा भन्ने ठाउँमा छ अनि त्यहाँ एउटा टार छ। त्यो टार चाहिँ एउटा दाजुको नामसँग जोडिएको छ, मैते टार भन्छ। त्यो टारको नामै मैते टार भएको छ। त्यहाँ हौसी खेल खेल्थ्यो अनि त्यो आइतबारको दिनै खेल्थ्यो। त्यहाँनिर आइतबारको दिनै खेलेको कारणले के भयो भने त्यहाँनिर प्रभुलाई नपाएका मानिसहरू त हौसी खेलमा खेल्यो खेल्यो। हाम्रो विश्वासीहरू पनि आइतबारकै दिन त्यहाँ जाँदा मलाई अलिक झोक चल्यो। चर्च नगएर हौसी खेलमा हाम्रा युवा भाइ बहिनीहरू जान थाल्दा मलाई मन पनि दुख्यो, रिस पनि उठ्यो। अब त्यहीँ गएर उनीहरूलाई सम्झाउँ भने सानो मान्छे कुटाइ खाने डर। मेरो पालो त्यहाँ पर एउटा प्रेयर सेन्टर छ, दिदी एलिसिबा भन्छ। अनि दिदी एलिसिबाको प्रेयर सेन्टरको नाम एली प्रेयर सेन्टर। मैले दिदीलाई भने, दिदी तपाईँले पनि त्यो मैते टारमा हौसी खेल हुन्छ, कान्छीको गालामा कोठी 4040 गर्दा हौसी हेरिबस्छ त्यहाँनिर, अनि हाम्रै मान्छेहरू पनि त्यहाँ थुप्रिन्छ। अनि मैले भने, दिदी दुईटा औँला तेर्साएर हामी प्रार्थना गरौँ त, हौसी खेल बन्द गर्नुपर्छ। हो र भाइ? हो, तपाईँले पनि औँला तेर्साउनु। मेरो दुईजना दिदीभाइ मिलेर प्रार्थनामा औँला तेर्सायौँ। अनि प्रार्थनाको उत्तरमा अर्को आइतबार आयो। प्रार्थनाको उत्तर हो कि के हो?
झन् बेसी मान्छे भेला भयो, झन् बेसी। म छक्कै परेँ। तर भेला हुँदा के चाहिँ भएछ भने पहिला चाहिँ त्यत्तिकै आएछ, तर त्यो दिन चाहिँ अरू हात हतियारसित खेल्नु आएछ। अनि त्यसपछि झडप भएर तलमाथि भयो, कुन चाहिँले पुलिसलाई फोन गरिदियो, पुलिस थानाबाट मानिसहरू आएर मञ्चमै उभिएर उनीहरूले हौसी खेल बन्द भन्यो। परमेश्वरलाई धन्यवाद। मैले यो तपाईँलाई किन बताउँदैछु भन्दा एउटा लिडरले जहिले पनि आफ्नो समाजलाई सफा पार्नको लागि प्रार्थना गर्नै पर्छ। प्रार्थनाको उत्तर हुन्छ। तपाईँले पनि प्रार्थना गर्नुहोस्, तपाईँको सहर पवित्र हुन्छ, तपाईँको सहरले छुटकारा पाउँछ, तपाईँको गाउँले छुटकारा पाउँछ। तपाईँ एज अ लिडर तपाईँले नै परमेश्वरको हातमा त्यो तपाईँको गाउँलाई सुम्पिनुपर्छ, तपाईँको मण्डललाई सुम्पिनुपर्छ, तपाईँको क्षेत्रलाई सुम्पिनुपर्छ, तपाईँको राष्ट्रलाई सुम्पिनुपर्छ। सारा विश्वलाई बदलाउनको लागि परमेश्वरले अब हामीलाई 3600 घुँडा टेक्ने मान्छेहरू दिनुहुँदैछ। एकपल्ट म्युटमा भए पनि ताली बजाइदिनुहोस् न। परमेश्वरलाई धन्यवाद। र यता यो दिशातिर म किन जाँदैछु भन्दा अहिलेलाई मैले प्रार्थनाको महत्त्व अलिकति बुझाउन मात्रै खोजेको, मेरो पोइन्ट त्यति मात्रै नभएर यहाँ भजन सङ्ग्रह 63 अध्यायको एक पदमा अलिकति बाइबल खोलेर पढ्नु मन पर्यो। 63 अध्यायको म पोइन्ट नम्बर 7 मा जाँदैछु। अब हामीलाई प्राण चाहिन्छ, प्राण चाहिन्छ। पोइन्ट नम्बर 7 प्राण चाहिन्छ। भजन सङ्ग्रह 63 को एक पदमा यसो लेखेको छ, तल्लो लाइन मात्रै पढ्दैछु म। मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ लेखेको छ। भजन सङ्ग्रह 63 को एक पदमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ अरे। भनेपछि एउटा लिडर, एउटा अगुवामा आँखा, हात, मुख, मुटु, खुट्टा मात्रै नभएर यहाँ प्राणको पनि कुरा छ। त यो प्राणले चाहिँ के देखाउँछ भन्दा प्राणभित्र तिनवटा कुरा हुन्छ, मन, भावना, इच्छा। अन्त अर्को इङ्ग्लिसमा एउटा शब्द छ, इङ्ग्लिसमा एउटा शब्द छ, कुनै पनि काम कुरो गर्नु पर्दा प्यासन चाहिन्छ भन्छ, PASSION, passion. Passion छैन भने तपाईँले काम नथाल्दा हुन्छ। कुनै पनि काम तब तब थाल्नुहुन्छ, कम्प्लिट गर्नको लागि प्यासन चाहिन्छ, प्यासन, एकोहोरोपन, लगनशीलता चाहिन्छ। थाले मैले सिद्ध्याएरै छाड्छु भनेर प्यासन आउँछ। अनि त्यो प्यासन चाहिँ प्राणभित्र हुन्छ, प्राणभित्र। त्यसले गर्दाखेरि यहाँ भन्छ खोलाको मृग, मुडुली मृगले खोलाको पानीको तिर्सना गर्दा यति स्पिड दौडिन्छ अरे मृग, तपाईँले भेट्न सक्नुहुन्न। सोराक्राक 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 पार्दै पात पतिङ्गर उछिट्याएर मृग दौडिन्छ। के भयो भनेको त तिर्खा लागेछ उसलाई। र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ प्यासन भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ जोस भन्छ। यसकारण म एउटा खण्ड पढ्दैछु, पहिलो राजा 19 अध्यायको 9 र 10 पदमा एउटा शब्द छ, त्यहाँ जोस भन्ने एउटा शब्द छ। मलाई त्यो पद साह्रै मन पर्यो। पहिलो राजा 19 अध्यायको 9 र 10 पढ्दैछु म। तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यहीँ रात बिताए। झट्टै परमप्रभुको यो वचन तिनीकहाँ आयो, हे एलिया, तँ किन यहाँ छस्? तिनले भने, परमप्रभु सेनाहरूका परमेश्वरको निम्ति मेरो ठुलो जोसले गर्दा हो। जोस भन्ने शब्द छ यहाँ। जबसम्म एलियाको जीवनमा जोस नभएको भए करितको खोलाको खोलामा बस्ने थियो, माछा मार्दै बस्ने थियो। तर जोस भएकै कारणले ऊ होरेब पर्वतमा गयो। बतास आयो, उइ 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 उइ, चट्याङ पड्क्यो, गडाङ गुडुङ भयो, आगो वर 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 आगो आयो। तर त्यसपछि मधुर आवाज आयो। होरेब पर्वतबाट फेरि जोसले गर्दा ऊ कर्मेल डाँडामा चढ्यो, अघिको ठाउँ छोड्यो, यात्रा गर्यो। एउटा लिडरको जहिले पनि लामो यात्रा हुन्छ, यात्रामा मिठो अनुभव हुन्छ। अनि एलियाकोमा थियो। अनि एलियाले किन काम कम्प्लिट गर्यो? किनभने एलियासित धेरै पैसा थियो होइन, एलियासित जोस थियो। कोही बेला पैसा प्रशस्त हुन्छ, जोस हराइसकेको हुन्छ। तर पैसाभन्दा ठुलो कुरो जोस हो, पैसाभन्दा ठुलो कुरो जोस हो। यसले गर्दा मसित पैसा रुपियाँ छैन, तर परमेश्वरको आत्माले म भित्र जोस चाहिँ हालिदिनु भएको छ। त्यसले गर्दा म कन्फर्म छु परमेश्वरले मलाई कम्प्लिट गराएरै छाड्नुहुन्छ। तपाईँ आज लिडर, भोलिको दिनमा तपाईँ के गर्न लाग्नु भएको छ, परमेश्वरलाई भन्नु, प्रभु मलाई जोसको आत्मा दिनुहोस् एलियालाई जस्तै भनेर तपाईँले प्रार्थना गर्यो भने परमेश्वरले आफ्नो काम कुरो गर्नुहुन्छ। अनि मलाई अहिले यसपालिको लकडाउन नि, मलाई लकडाउन चाहिँ बोरिङ रुम जस्तो लागेको छैन। लकडाउन चाहिँ मलाई त्यो एकदमै राम्रो फुलहरू फुलेको बगैँचा, फलहरू फलेको बगैँचा जस्तो लाग्दैछ। फुलको मगमगमा बास्ना पनि आउँदैछ अनि फलको बास्ना पनि आउँदैछ। म लकडाउनभित्र खाएको खाएकै छु, स्वर्गीय प्रकाश खाएको खाएकै छु, वचन अध्ययन गरेको गरेकै छु। मलाई लकडाउन चाहिँ आनन्दको बगैँचा जस्तो लाग्दैछ। अनि यो अनलाइन बाइबल धारा चाहिँ नि मलाई फलहरू जस्तो लाग्दैछ। अनि हाम्रो हिजो 92 पार्टिसिपेन्ट्सहरू चाहिँ नि उनीहरू चाहिँ असल असल बिउहरू जस्तो लाग्दैछ। प्रभुलाई ताली बजाएर हामी परमेश्वरलाई हामी धन्यवाद गरौँ। ओ परमेश्वर, अनलाइन बाइबल धारा चाहिँ फलहरू हो भने भोलिको दिनको लिडरहरू चाहिँ 92 पार्टिसिपेन्ट जो स्टुडेन्ट हुनुहुन्छ नि, तपाईँ चाहिँ असल बिउ हुनुहुन्छ। बाटोमा परेको बिउ होइन तपाईँ, ढुङ्गेली जमिनमा परेको बिउ होइन तपाईँ, तपाईँ काँडे झ्याङको बिउ होइन, तपाईँ 30 गुणा, 60 गुणा, 100 गुणा फलाउने बिउहरू तपाईँ यति बेला मलाई सुन्दै हुनुहुन्छ। म अभिषेक बोल्दैछु तपाईँको जीवनमा, अभिषेक म रिलिज गर्दैछु तपाईँको जीवनमा। तपाईँ असल बिउ भएको कारणले तपाईँको जीवनबाट 30 गुणा, 60 गुणा, 100 गुणा फल फल्नेछ। किनभने तपाईँभित्र प्राण छ, प्राणभित्र केही गर्ने जोस छ। अनि यदि जोस नभएको भए यति बेला तपाईँ सिरकभित्र सुतिराखेको हुने थियो, तर जोस भएकै कारणले तपाईँको जीवनबाट केही न केही भइराखेको छ। प्रभुलाई धन्यवाद होस्। र गर्दाखेरि म अन्तमा एउटा पोइन्ट, 8 नम्बर पोइन्टमा सबले यसो गर्नुहोस् त, काँध, काँधमा पिठ्यौँ छ, पिठ्यौँमा ठोक्रो छ। तिनवटा कुरो बताउँदैछु। यो काँध छ, एउटा लिडरको काँध हुन्छ, काँधको पछाडि पिठ्यौँ, पिठ्यौँको पछाडिपट्टि भजन सङ्ग्रह 127 को 4 र 5 पदमा ठोक्रो भनेको छ। इङ्ग्लिसमा QUIVER quiver भनेको छ, नेपालीमा ठोक्रो भनेको छ। ठोक्रोमा धनु र काँड हाल्ने ठाउँ हो त्यो ठोक्रो। त्यसकारणले काँध एउटा अगुवाले पिठ्यौँलाई बोक्छ, पिठ्यौँले ठोक्रोलाई बोक्छ, ठोक्रोले धनु र काँडलाई बोक्छ अनि शिकारमा जान्छ। अनि हामी शिकार होइनौँ, हामी सिकारी हो, हामी सिकारी हो। यसकारणले म बाइबल धाराका यसपालिका 92 स्टुडेन्ट पार्टिसिपेन्ट्सहरूलाई म एकपल्ट बधाई टक्राउँछु, तपाईँलाई शुभकामना पोख्छु। अझै 13 जना टिचरहरूसित तपाईँको भेटघाट हुनेछ। थुप्रै किसिमका आवश्यक टपिकहरू आउँदैछ, तपाईँ पर्खिनुहोस्, प्रार्थना साथ पर्खिनुहोस्। परमेश्वरले नयाँ काम कुरो गर्नुहुनेछ अनि त्यसलाई लागू गर्नको लागि यो क्रिस्चियन लिडरसिपको पोइन्ट्सहरू तपाईँको जीवनमा काम लाग्छ। अनि 14 जना टिचरलाई म काँध भन्छु, अनि 2 जना कोअर्डिनेटरहरू उहाँहरू पिठ्यौँ हुनुहुन्छ, अनि 92 पार्टिसिपेन्ट्सहरू चाहिँ तपाईँ ठोक्रो हुनुहुन्छ भने अब वचन पालनद्वारा मण्डलीलाई चाहिँ फिलाडेल्फियाको रूप रङमा लाने अनि बिरियाको मण्डली मण्डली बनाउने दर्शन भएको यदि कोही हुनुहुन्छ, एजरा जस्तो हुनुहुन्छ र मरियम जस्तो हुनुहुन्छ भने तपाईँलाई म बधाई टक्राउँछु। अनि व्याख्या गर्न भ्याउँदैन अहिलेलाई। म यति बेला मैले मेरो क्लास सकेँ, म तपाईँसँग प्रार्थना गर्दछु। जिउँदो अनि रापिलो परमेश्वर बुवा, तपाईँ मेरो साथमा हुनुहुन्छ अनि मैले मेरो क्लास सक्दै गर्दा तर तपाईँ परमेश्वरले सक्नु भएको छैन, अब उता उनीहरूको जीवनमा सुरु भयो भनेर म माथिबाट आशिष अभिषेक म।